कोरियाको इन्छन इन्टरनेसनल एयरपोर्टमा झर्दै गर्दा, त्यहाँ पुग्दै गर्दा, त्यसपछिको सङ्घर्षको कथा निकै पीडादायक पनि छ।
छँदैछ। है, राम्रो पनि छ, अब
नराम्रो पनि छ, पुरै मिक्स एउटा कथा छ।
हजुर, हजुर।
यद्यपि त्यो सङ्घर्ष गर्दै गर्दा दाइ, जुन प्रकारको इमान्दारिता, जुन प्रकारको लगनशीलता र जुन प्रकारको धैर्यताले दिन प्रतिदिन काम गर्दै गयौँ, त्यसले एउटा जीवन जिउने ठुलो पाठ सिकायो दाइ।
त्यो बाल्यकालमा खाली खुट्टा हिँड्नु पर्थ्यो, खाली खुट्टा त हिँड्नु भयो कि भएन तपाईँ, होइन? अब म चाहिँ अब 13 वर्षमा चप्पल लगाएको कि।
पक्कै पनि कोरियाले त हामीलाई धेरै कुरा दियो दाइ। हजुर जतिको अग्रज दिनुभयो, एक प्रकारको कन्फिडेन्स दियो, आत्मविश्वास दियो, धेरै कुरा सिक्ने अवसर दियो, यो समाजमा फाइट गर्ने अवसर दियो, यो समाजमा सामाजिक कार्य अवसर, राम्रा कामहरू गर्ने अवसर दियो।
हजुर, हजुर। नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, आज पनि कोरियन टक सो विथ प्रेम गुरुङमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले यस स्टुडियोमा एकदमै विशिष्ट व्यक्ति, जुन चाहिँ सुदूरपश्चिम बझाङ जन्मस्थल भई र 2010मा चाहिँ कोरियाको एउटा सपना बोकेर कोरियामा कर्म गरी, कोरियामा कर्मको झन्डै 10 वर्षको कोरियाको कर्म गरी, त्यस पछाडि आफ्नै देशमा अब केही गर्नुपर्छ भनेर मनसाय बोकेर आफ्नै ठाउँ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर आफ्नै क्षेत्र सुदूरपश्चिम धनगढीमा एकदम राम्रो व्यवसाय गर्ने हाम्रो भाइ, जुन चाहिँ धनगढी वालपेपर र उल्का गार्मेन्टका सञ्चालक धर्मराज भाइलाई चाहिँ यस कोरियन टक सोमा निम्ताएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
धन्यवाद दिन चाहेँ तपाईँलाई।
हजुर।
यो उत्कृष्ट प्लेटफर्ममा मलाई पनि बोलाएर केही कोरियाका अनुभव, त्यसपछि नेपाल फर्किसकेपछि नेपालमा अहिले पछिल्लो समय मैले गरिरहेका कामहरूको अनुभव साटासाट गर्ने एउटा अवसर दिनुभएकोमा यो टिम लगायत हजुरप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
एकदमै ठिक छ दाइ।
भाइलाई पनि एकदमै धन्यवाद। कस्तो हुन्छ नि, यो प्रोग्रामको लागि फेरि मैले जुन हाम्रो भ्यालीभन्दा बाहिरको साथीहरूलाई, जुन कोरियाबाट फर्केका उद्यमीहरूलाई यस स्टुडियोसम्म ल्याउनलाई मलाई निकै गाह्रो थियो। जुन चाहिँ भाइ एउटा सौभाग्यवश र काठमाडौँ आउने चाहिँ सुनाइ भएर मैले मौकामा भाइलाई चौका हानिहालेँ, होइन? जुन त्यसमा भाइले पनि समय निकालेर आइदिनु भयो। जुन चाहिँ भ्याली बाहिर भएको साथीलाई फेरि मैले यस प्रोग्रामकै लागि भनेर बोलाउनु पनि नमिल्ने भएर, त्यसले अब यो एकदमै फेरि अब आएको बेलामा मात्रै मैले यसो अब उहाँको इन्टरभ्यू लिने मौका छोप्ने भएको कारणले गर्दा जुन चाहिँ भाइ आइदिनु भयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम।
र आजकल दिनचर्याहरू कसरी चल्दैछ त भाइ?
पक्कै पनि, जुन हिसाबले हजुरले यो अवसर दिनुभयो, मैले त यो ठुलो अवसर मानेको छु। किनभने मैले आफूसँग भएका नलेजहरू, मैले सिकेका सिपहरू, मैले गरेका कार्यहरू समाजलाई बुझाउन, समाजसम्म पुगाउन एउटा मध्यस्थकर्ताको भूमिका जुन हजुरहरूले निभाइरहनु भएको छ, यो निकै सराहनीय छ। त्यो सबैले सक्दैन।
हजुर।
यसको लागि हजुर जतिको भिजन र आँट भएको मान्छे चाहिन्छ नै।
आयो, धन्यवाद। हजुर।
अहिले एकदमै म कोरियाबाट फर्किसकेपछि विभिन्न व्यवसाय गरेर त्यही व्यवसायहरूलाई अगाडि बढाउँदै, त्यसै काममा नै
व्यस्त हुनुहुन्छ। व्यस्त हुनुहुन्छ। आज बिहानै जाँच चढेर आउनुभयो फेरि, है? जाँच चढेर आउनुभयो र आज फेरि श्री पञ्चमी रहेछ, है? श्री पञ्चमी, नागपञ्चमीको पनि एकदमै तपाईँलाई शुभकामना छ।
धेरै धेरै
र सम्पूर्ण हाम्रो श्रोतावृन्दहरूलाई सम्पूर्ण सुस्वास्थ्यको पनि कामना रहोस् भन्ने कामना गर्दछु। भाइले चिया कतिको मन पराउनुहुन्छ?
ठिक, म चिया पिन्छु दाइ।
चिया पिउनुहुन्छ है?
किनकि उसरी पनि सुदूरपश्चिम, चिया विशेष गरी इन्डियामा, भारतमा धेरै पिने।
हजुर।
हामी भारत आउने जाने क्रम एकदमै बढी नै हुन्छ सुदूरपश्चिमवासीको।
हजुर, हजुर।
त्यसले गर्दा पनि होला र अनि बाल्यकालदेखि नै चिया हामीले
है। ल, त्यसो भने हाम्रो घैँटे चिया चाहिँ घैँटे चिया एन्ड क्याफेद्वारा चाहिँ मेन स्पोन्सर चियाको भएको कारण हामी चिया खाँदै गफ गरौँ है ल, है। ल, चिया तपाईँलाई दिन चाहेँ।
एकदम घैँटे
चिया खाएपछि फेरि अलिकति हाम्रो अब संस्कार पनि चियाको भयो, होइन?
पक्कै।
त्यसले गर्दा पनि हामी चियाबाट नै गफ खाँदै सुरुवाती गरौँ न है ल, है।
एकदम,
है, ल, एकदमै तपाईँलाई स्वागत गर्न चाहन्छु म। र चियाबाट पनि तपाईँलाई संस्कार गर्न चाहेँ। यो चिया खम्बे है, अब सुल रक्सी चोखाउनु पर्दैन, होइन?
खम्बे।
चियाबाटै खम्बे ल है। हस् त, हाम्रो सम्पूर्ण टिमलाई पनि खम्बे, चेस्ट।
एकदमै स्वादिलो, एकदम मिठो चिया।
कस्तो छ भाइ चिया? ठिक छ। यो चाहिँ एउटा मौलिक नामबाट घैँटे चिया भन्ने एउटा आविष्कार गरिएको छ होइन। एउटा नेपालको मौलिक चियालाई, नेपालको ब्रान्डलाई विश्व why not, विश्व बजार किन चिनाउन सकिँदैन भन्ने एउटामा लागि परेका छ होइन। यसले गर्दा घैँटे चियाको मेन स्पोन्सर भएर हामी चिया पनि ठोकायौँ है। चिया ठोकाएपछि अब हामी सुरु गरौँ भाइ, सुरु गरौँ है, सुरु गरौँ ल अब है।
मिठो छ पक्कै पनि, पक्कै पनि, एकदम एकदम एकदम।
ल है, जुन भाइको कोरिया 10 वर्ष, झन् 10 वर्ष बस्नु भएको छ कोरिया होइन। कुनै कोरियाको 10 वर्षको रोजगारी अनि बसाइलाई तपाईँले चाहिँ नि त्यसलाई सब सेयर गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
पक्कै पनि अब हरेक नेपालीको पछिल्लो समय विदेश जानुपर्ने एउटा बाध्यता अनि बाध्यतासँगै अर्को रहर बनेको छ।
हजुर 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 हजुर
म पनि 10 वर्ष 2010मा 9को लास्टतिर कोरिया जानु मेरो एउटा सपना थियो। जुन प्रकारको मेरो एउटा बाध्यता थियो, पारिवारिक अवस्थाको बाध्यता, त्यो बाध्यतालाई मैले सपना बनाएको थिएँ कि यताबाट कोरिया जानु एउटा ठुलो सपना लिएर कोरिया जानु, कोरियाको इन्छन इन्टरनेसनल एयरपोर्टमा झर्दै गर्दा, त्यहाँ पुग्दै गर्दा त्यसपछिको सङ्घर्षको कथा निकै पीडादायक पनि छ,
हजुर हजुर छँदैछ है, राम्रो पनि छ, अब सबै छ।
नराम्रो पनि छ, पुरै मिक्स एउटा कथा छ।
हजुर हजुर हजुर
जुन प्रकारले हामीले नयाँ ठाउँ, त्यहाँको भाषा फरक भाषा, फरक संस्कृति, त्यति मात्र होइन त्यहाँको खानपिन पनि फरक।
हजुर हजुर
एकदमै हामी दाल भात दाल रोटी खाएर बसेका मान्छे एकैचोटि कोरिया जाँदा त खानेकुरा पनि फरक, हरेक कुरा फरक हुँदै गर्दा त्यो सँगसँगै अब नेपालमा त्यो प्रकारको काम पनि नगरेका भयौँ नि, कामको प्रकृति पनि फरक हुँदै गर्दा एकदमै सङ्घर्षको दिन चाहिँ सुरुवात भयो।
हो नि हो नि हो नि हो नि है है हजुर।
यद्यपि त्यो सङ्घर्ष गर्दै गर्दा दाइ जुन प्रकारको इमान्दारिता, जुन प्रकारको लगनशीलता र जुन प्रकारको धैर्यताले दिन प्रतिदिन काम गर्दै गयौँ, त्यसले एउटा जीवन जिउने ठुलो पाठ सिकायो दाइ, ठुलो पाठ सिकायो।
कोरियाले सिकाए जस्तो लाग्छ है। हजुर हजुर है है हजुर
अनि प्रत्येक दिन जुन स्टार्टको सङ्घर्ष थियो, दुःख थियो, त्यो बिस्तारै बिस्तारै कम हुँदै गयो र कोरियामा, कोरियन समुदायमा, कोरियामा भएका नेपालीहरूको समुदायमा हजुरहरू जतिको अग्रजहरूलाई जब हामीले तुङदेमुनमा भेट्थ्यौँ, त्यसपछि त्यो सङ्घर्षका दिनबाट अलि सहजता र अनि कोरियामा बस्ने माहौल अझै सहज हुँदै गयो।
हजुर है है हजुर हजुर हजुर
अनि उहाँहरूबाट विभिन्न सामाजिक क्षेत्रमा लाग्ने, सामाजिक कार्य गर्ने एउटा प्रेरणा पाइयो, सामाजिक क्षेत्रमा पनि लाग्न पाइयो।
हजुर हजुर
त्यसपछि बिस्तारै बिस्तारै जुन हामीले सपना बोकेका थियौँ, पैसा कमाउने, सामान्य नेपालमा घर घरेरी जोड्ने, ती सपनाहरू पनि बिस्तारै बिस्तारै पुरा हुँदै गए।
हो नि हो नि, फुर्ती हुँदै गयो है है।
त्यसपछि त अलिकति सहजताका दिन आए।
है कोरियालाई त्यसरी एउटा स्मरण गर्नुहुन्छ है कोरिया है।
पक्कै पनि,
कोरियाको जुन तोङदेमुनको कुरा निकाल्नु भयो नि होइन, तोङदेमुनमा नेपालीको कति जमघट हुन्छ है। है तोङदेमुन भनेपछि नेपाली एउटा टाउनै सम्झिँदा नै भयो कोरियाको लागि है।
पक्कै पनि
सबै सङ्घ संस्थाको मान्छेहरू, विभिन्न क्षेत्रको मान्छेहरू, एकचोटि तोङदेमुन नपुग्ने त कोही पनि छैन होला नेपालीहरू है।
कोही पनि छैन।
तोङदेमुन भनेपछि एकदम विशेष ठाउँ भयो। र तोङदेमुन उन्दोङजाङ चाहिँ होइन, तोङदेमुन सिजाङ चाहिँ होइन, तोङदेमुन चाहिँ 2 नम्बर गेट, 3 नम्बर गेट।
हो, पक्कै पनि तुङदेमुनको कुरा गरिहाल्नुभयो, मलाई थोरै जोड्न पनि मन लाग्यो। तुङदेमुन सुरु सुरुमा कोरिया गइयो, सिधै साउले कम्पनीमा लगेर गयो।
हजुर हजुर हजुर
1 महिना 2 महिना 3 महिना बित्दै गर्दा अब यस्तै चिनजानका साथीहरू, त्यति बेला यो आजको जस्तो कोरियामा पनि स्मार्टफोनहरू त्यति धेरै आइसकेका थिएन, फोन चाहिँ आएको थियो।
हजुर थिएन। 2010बाट बल्ल विकास हुँदै थियो।
अहिलेको जस्तो एकदमै फेसबुक, भाइबर, टिकटक, विभिन्न सोसल मिडिया त्यति सक्रिय भइसकेका थिएन, भएको थिएन।
हो नि हो नि 2010मा नै खासै भएको थिएन बाहिर जाँदा पनि।
2011-12तिर फेसबुकले चाहिँ एकदमै उचाइ लियो,
त्यति बेला उनीहरूले याहु भन्ने चलाउँथे, याहु याहु।
याहु चलाउँथ्यौँ हामी। अनि एक दुईजना साथीहरूले अब त्यहाँ चाहिँ हामीले कोरियन खाना खानुपर्ने, दाल भातको एकदमै तपाईँको माया लाग्यो भनौँ न, खान मन लाग्यो, तलतल लाग्यो।
हो नि हो नि हो नि, तल तल लाग्यो।
अनि त्यहाँ त्यति बेला नेपालीहरूभन्दा पनि पाकिस्तानीहरू, अन्य अन्य फिलिपिन्सहरू बढी थिए, तिनीहरूलाई चाहिँ तोङदेमुनको बारेमा थाहा रहेछ। अनि एकजनाले भन्यो, नेपालीहरू सबैभन्दा बढी भेटिने भने तोङदेमुन हो भन्ने कुरा गरिसकेपछि अब कसरी जाने के जाने हामीले एरेन्जमेन्ट मिलायौँ।
तोङदेमुन।
मेरो एकजना अर्को साथी पनि थिए, उहाँसँग कुराकानी गऱ्यौँ र 2-3 महिनापछिको सटरडे हामी तुङदेमुनमा पुग्यौँ। तुङदेमुनको 3 नम्बर गेटबाट यसो बाहिर पाइला मात्र के निकालेको थिएँ, मलाई त नेपाल साँच्चीकै नेपालै पुगेको हो कि।
है।
त्यहाँको म सुरुमा सुदूरपश्चिमबाट काठमाडौँ आउँदा जुन यो घरहरू जो देखाएको थिएँ नि, त्यो ठ्याक्कै त्यो एक्साइटेड मलाई तुङदेमुन जाँदा लाग्यो कि म त काठमाडौँ पुगिसकेँ अब त जस्तो लाग्यो।
एउटा एक्साइटेड थियो नि एउटा है।
अनि प्रत्येक घरपछि नेपाली नाममा विभिन्न रेस्टुरेन्टहरू होइन, Himalayan restaurant, Everest restaurant, Durga restaurant, Puja, यस्तै यस्तै सबै नेपाली नामहरू, एभरेस्ट गरे त्यस्तै प्रकारका सबै रेस्टुरेन्टहरू देख्दै गर्दा ओहो म त काठमाडौँ नै पुगिसकेँ अब त सुदूरपश्चिम टाढा छैन जस्तो फिल भयो।
हो नि, हो नि, Himalaya restaurant, Everest restaurant, Durga restaurant, Puja restaurant. है।
अनि त्यहाँ धेरै नेपाली दाइहरूलाई भेट्यौँ, अब चाहिँ कोरियामा बाँच्न सकिन्छ है भन्ने प्रकारको एउटा त्यो माहौलले अनि त्यो भेटले चाहिँ आत्मविश्वास चाहिँ बढायो।
हजुर। कोरियामा तोङदेमुनमा चाहिँ कोरिया गएर कति महिनामा तोङदेमुन जानुभयो?
म कोरिया गएको 3 महिनापछि तोङदेमुन गएँ दाइ।
छिटै जानुभयो, किनभने त्यति बेला त अब नेपाली साथीभाइहरू धेरै पुगिसकेका थियो 2010मा होइन, र आफ्नै कम्पनीमा काम गर्ने साथीहरू पनि कति गयो, सिनियर साथी पनि हुन्थ्यो होला, त्यसले गर्दा पनि पुग्नुभयो होला होइन। कोरिया तोङदेमुन चाहिँ त्योभन्दा अगाडि हाम्रो 90को दशकमा हामी जाँदा चाहिँ इथेवन थियो।
यति भन्ने
त्यति बेला हाम्रो पालामा अब त्यो जुन हिउँदे फोनहरू, त्यो मोबाइलहरू थिएन। एकैचोटि हामी शनिबारको बेलुका सिधै इथेवन जान्थ्यौँ। इथेवनमा जति भेट्यो भेट्यो साथीहरू, फोनहरू सम्पर्क हुन्थेन, सिधै इथेवनको हाम्रो ठुलो जमघट हुन्थ्यो कि। पछि गएर चाहिँ 2010 2000को दशकबाट चाहिँ त्यहाँबाट तोङदेमुनलाई मेन पोइन्ट बनायो। त्यहाँबाट चाहिँ तोङदेमुन एकदमै प्रसिद्ध ठाउँ नेपालीको भएको। त्यसरी चाहिँ तोङदेमुन चाहिँ नेपाली टाउन भनेर चिन्दा पनि हुन्छ है। त्यसरी अब भाइसँग अब एउटा सबैको आफ्नो एउटा जन्मस्थल हुन्छ, खयाङ हुन्छ होइन। भाइको चाहिँ अब जन्मस्थल एउटा मैले बझाङ भन्ने सुनेको थिएँ, तर आफ्नो जुन अब फेरि तपाईँले एउटा व्यावसायिक रूपमा चाहिँ धनगढीलाई चोइस गर्नुभएको रहेछ होइन।
हजुर।
भाइको जन्मस्थल, अब जन्मस्थल त मैले अब बझाङ हो होइन। त्यस भाइको बापत बाल्यकालहरू छ नि, जस्तो पृष्ठभूमि छ नि, ब्याकग्राउन्डहरू, र तपाईँको जन्मभूमि र बाल्यकालको पृष्ठभूमिको बारेमा एकचोटि फेरि यसो भनिदिनुहुन्छ कि?
पक्कै पनि मेरो जन्म चाहिँ 2042 सालमा बझाङ थलारा भन्ने ठाउँमा जन्म हो।
हजुर। थला बझाङमा। हजुर।
त्यति बेला चाहिँ बढी जसो पहाडी जिल्लाबाट तराईतिर बसाइ सर्ने क्रम एकदमै तीव्र थियो।
हो, हाम्रो हजुर त्यो तराई झर्ने भन्ने हुन्थ्यो नि।
हाम्रो पनि तराई झर्ने भन्ने प्रचलन एकदमै अझै पनि रोकिन त रोकिएको छैन, तर त्यो बेला चाहिँ एकदमै तीव्र थियो, एकदमै तीव्र थियो।
हो नि, हो नि।
म 5-7 वर्षको उमेरमा 48-50मा नै बुवा आमासँग 8-9 वर्षमा नै म तराई झरेँ।
भनेपछि 8-9 वर्षमै। हजुर हजुर।
कञ्चनपुर भन्ने, कञ्चनपुरको बेलडाँडी भन्ने ठाउँमा मेरो स्कुलिङ
हजुर हजुर हजुर।
एसएलसीसम्मको शिक्षा दीक्षा गणेश माध्यमिक विद्यालय भुर्सा मोहनपुर भन्ने कञ्चनपुरको बेलडाँडीमा नै
हजुर हजुर।
भयो। त्यसपछि एसएलसी, अहिले एससी भइसक्यो, त्यति बेला हाम्रो पालामा एसएलसी हुन्थ्यो।
एसी भन्छ त्यति बेला, एसएलसी एसएलसी एसएलसी
एसएलसी पास गरिसकेपछि म सिद्धनाथ मल्टिपल क्याम्पस महेन्द्रनगरमा, नै होइन कञ्चनपुरमा, कञ्चनपुरमा चाहिँ उच्च शिक्षा भनौँ न हासिल गर्नको लागि महेन्द्रनगर गएँ।
वहीँ बझाङमै, कञ्चनपुरमा। हजुर हजुर हजुर।
अब त्यो मेरो बाल्यकालमा हिँडेको लडेको बाटो भनेको चाहिँ कञ्चनपुरको बेलडाँडी।
ए
अहिले हाल चाहिँ म कोरिया गइसकेपछि, कोरियाबाट फर्किसकेपछि धनगढी, सुदूरपश्चिमको अहिले अस्थायी राजधानी भनेर धनगढीलाई भनिएको छ।
धनगढी। ए हजुर हजुर हजुर। ए हजुर हजुर।
अस्थायी राजधानी सुदूरपश्चिमको धनगढीमा नै मैले विभिन्न व्यापार व्यवसायहरू गरेर पछिल्लो समयको मेरो अब चाहिँ लगभग लगभग स्थायी वासस्थान नै भइसक्यो धनगढी।
गर्दै हुनुहुन्छ है। नै धनगढी नै, धनगढी नै है।
अहिले त्यसरी चाहिँ धनगढीमा बसिरहेको छु।
ए बाल्यकालको एउटा पृष्ठभूमि त्यसरी गुज्रियो, सबै पढाइ लेखाइ त्यसबाट गाउँबाट बझाङबाट पछि गएर कञ्चनपुरमा चाहिँ 8 वर्षमा कञ्चनपुर आउनुभयो। सबै पढाइ लेखाइ कञ्चनपुरमै तपाईँको उच्च शिक्षा पनि त्यहीँ भयो है।
पक्कै पनि त्यही कञ्चनपुर
अनि त्यस पछाडि अब जुन अब बाल्यकालको अवस्थाहरू एकदमै हाम्रो अब ग्रामीण क्षेत्र हो नि हामी त, अब तपाईँ अब सुदूरपश्चिमको एकदमै बझाङ भनेपछि छेउमै जस्तो पऱ्यो, म फेरि यता पूर्वको फेरि सुदूर पूर्वको छेउमै ताप्लेजुङको मान्छे, ताप्लेजुङको होइन।
ए ताप्ले
हामीले एउटा ग्रामीण क्षेत्रको त्यति बेला स्कुल जाँदाखेरि 2 घन्टा हिँडेर जानु पर्थ्यो होइन। त्यो बाल्यकालमा खाली खुट्टा हिँड्नु पर्थ्यो, खाली खुट्टा त हिँड्नु भयो भएन तपाईँ होइन। अब म चाहिँ अब 13 वर्षमा चप्पल लगाएको कि, त्यो याद आउँछ कि त्यो खाली खुट्टा हिँड्दाखेरि कति रमाइलो हुन्थ्यो। अहिले जुत्ता 8-9 हजारको जुत्ता खुट्टामा तै पनि खुसी छैनौँ हामी।
जीवनका केही पाटाहरू छन् दाइ, हजुरले क्वेसन गर्दै गर्दा मलाई भन्नु मन चाहिँ लागिहाल्यो, होइन?
हजुर।
र वास्तविकता लुकाउनु पनि हुन्न भन्छु।
हो नि, हो नि।
किनकि आउँदो जेनेरेसनले हाम्रो वास्तविकता पनि बुझ्न, त्यो पीडालाई पनि बुझेर अब एक प्रकारको सङ्घर्ष गर्ने भावना पनि जागोस् भनेर हजुरले भन्दै गर्दा म सुदूरपश्चिम, त्यसमा पनि बझाङ भनेको सम्भवतः नेपालको सबैभन्दा विकटै होला बझाङ।
हजुर, हजुर।
बझाङको थलारा।
हजुर, थलारा।
थलारा अझै विकट। थलारामा जन्मिँदै गर्दा दाइ, त्यति बेला सामान्य यो चप्पलको प्रचलन त्यति आइसकेको थिएन जस्तो लाग्छ मेरो मेमोरीमा। हामीहरूले पछि पछि तपाईँको 45-46तिर इन्डिया जाने, दिल्लीबाट ल्याउने प्रचलन चाहिँ बढ्यो। त्यति बेला चाहिँ हाम्रो अलिकति उमेर पुगेकाहरूले पाना लगाउँथे, त्यो पाना हुने बनाउँथे। यो चप्पलको सिस्टम चाहिँ आइसकेको थिएन।
पाना भन्नाले कस्तो खालको?
पाना भनेको अलिअलि मेरो दिमागमा, मेमोरीमा अलिअलि बचेको छ। यो काठको दाइ,
काठको बनाएर माथि दुलो पारेर, त्यो चोया घुसाएर, मकै खोस्टा अथवा चोया गरेर।
दुलो पारेर चोयाको गरेर त्यो त्यो पाना लगाउने प्रचलन चाहिँ मेरो दिमागमा अझै पनि यो मानस पटलमा बसेकै छ।
तल गाँठा पारेर।
त्यो लगाउने गर्थ्यो र हामीहरूलाई त्यत्तिकै खाली खुट्टा नै हामी हिँड्ने गर्थ्यौँ। स्कुल अब हजुरले भनिहाल्नुभयो, 2-3 घन्टा टाढा। त्यति बेला त्यति स्कुलै पढ्नै पर्छ भन्ने त्यति धेरै अझै पुगिसकेका थिएन।
हजुर, हजुर।
काम गरेर खाने प्रचलन नै बढी थियो।
खेती किसान गर्नै पर्छ।
खेती किसानी।
दाउरा घाँस कति गर्नुभयो त अनि? दाउरा घाँस गर्नु भएन होला त्यति?
किनकि म अलि सानो उमेरमा तराई झरिहालेर त्यति धेरै त गर्न पाइनँ। तर अनुभव चाहिँ छ मलाई। जङ्गल गएको, सानोमा दाउरा घाँस काटेको, साथीहरूसँग खेलेको, खोलामा गएर माछा मारेको, यी अनुभवहरू चाहिँ मसँग छन् दाइ, अझै पनि छन्।
त्यो एउटा बाल्यकालको एउटा पृष्ठभूमिको बारेमा पनि
त्यसपछि म तराई आइसकेपछि पनि हामीले त्यति बेला के हुन्थ्यो भने हाम्रो सुदूरपश्चिमतिर गौरा एकदमै मान्ने प्रचलन, सुदूरपश्चिमको सबैभन्दा महत्त्वपूर्ण चाडपर्वमा गौरा मानिन्छ।
घोडा कसरी त्यो जस्तो पूर्वको धान नाच भन्छ कि, लिम्बूहरूको धान नाच, हात समाएपछि 3-4 दिनसम्म नाचिरहने एउटा प्रचलन छ कि
ठ्याक्कै गौरा पनि 3-4 पूजा गर्ने, नाच्ने, गौरा देवीलाई मन्दिरमा लगेर सेलाउने, त्यो प्रचलन छ।
गौरा पनि त्यस्तै है, सेम है। हजुर, हजुर।
हाम्रोतिर के मानसिकता हुन्थ्यो भने त्यति बेला हामी स्कुल जान सुरु गरिसकेका थियौँ। हामीसँग एक जोड ड्रेस हुन्थ्यो दाइ, गौरामा सिलाउँथ्यौँ, त्यही स्कुल लगाउने।
दसैँमा पनि त्यही।
दसैँमा पनि त्यही, अनि बिहेमा गयो भने त्यसै धोएर। त्यति बेला यो आइरन लगाउने भन्ने त हामीले कल्पना पनि गर्दैनथ्यौँ।
हजुर।
त्यही ड्रेसलाई हामी वर्षभरि पुगाउँथ्यौँ।
हजुर।
हाम्रो अक्सर हामी लुगा सिल्ने भनेको साउनमा गौराको लागि सिल्ने, त्यो एक वर्षको लागि गर्थ्यौँ।
दसैँ तिहारमा
त्यो परिस्थितिबाट नै हामी अगाडि बढ्यौँ।
त्यसरी आइयो यहाँसम्म है। र कोरियाले फेरि भाइ र हाम्रो पनि सम्बन्ध जोडिदियो है।
पक्कै पनि कोरियाले त हामीलाई धेरै कुरा दियो दाइ। हजुर जतिको अग्रज दिनुभयो, एक प्रकारको कन्फिडेन्स दियो, आत्मविश्वास दियो, धेरै कुरा सिक्ने अवसर दियो, यो समाजमा फाइट गर्ने अवसर दियो, यो समाजमा सामाजिक कार्य अवसर, राम्रा कामहरू गर्ने अवसर दियो, धेरै कुराको एउटा नलेज चाहिँ कोरियाले दियो, नदिएको होइन। कोरियाप्रति हामीले नमन चाहिँ गर्नै पर्छ।
डेफिनेटली। कोरियाले गर्दा नै हामी यहाँ छौँ अहिले।
पक्कै पनि।
है?
आजको दिनमा
हो नि, हो नि, हो नि।
भव्य स्टुडियोमा यसरी हामी
त्यही भएर मैले सोको नाम पनि कोरियन टक सो राख्नुभन्दा सकिनँ केही पनि। अरू नामाकरण पनि गर्न सकिन्थ्यो, तर कोरियन टक सो राख्नै पर्ने भएर मैले कोरियन टक सो राखेँ, होइन?
आत्मीयता जोडिएको छ, हाम्रो भावना जोडिएको छ कोरियन टक सोसँग, कोरियासँग।
हो नि, हजुर, हजुर। जस्तो अब भाइको व्यवसायहरू धेरै सञ्चालन गर्दै हुनुहुँदो रहेछ, होइन? धेरै सञ्चालन गर्दै हुनुहुन्छ भन्नुभएको छ, गार्मेन्ट, वालपेपर, हार्डवेयर, होइन, सप्लायर्स, सहकारी अनि स्कुल पनि सञ्चालन गर्नु भर्खर, होइन? स्कुल पनि सञ्चालन, यो सबै कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र यो सबै एकलमा गर्दै हुनुहुन्छ कि साझेदारमा गर्दै हुनुहुन्छ?
मेरो अहिले हजुरले भने जस्तै चार पाँचवटा व्यवसाय छन्।
हजुर, हजुर।
त्यसमा हामीले सबैभन्दा पहिला सुरु गरेको कोरिया रिटर्नी समूह मिलेर सहकारी सुरु गऱ्यौँ।
हजुर, हजुर।
कोरियाबाटै फर्केका साथीहरू मात्र मिलेर सबैलाई थोरै थोरै पैसा जम्मा गर्न लगाएर एउटा सहकारी सुरु गऱ्यौँ। सहकारी सुरु गरिसकेपछि त्यो त सामूहिक रूपमा थियो, त्यसको संस्थापक अध्यक्ष म आफै भएर अगाडि बढायौँ। आजको डेटमा तपाईँको 1600-1700 जना त्यो सहकारीका मेम्बर भइसके।
मेम्बर छन्।
एकदमै राम्रो हिसाबले सहकारी हामीले सुरुमा 3-4 वर्ष, 3 वर्षसम्म कोरिया रिटर्नलाई मात्र गरेका थियौँ।
कोरियाकै कि सबै
त्यसपछि सहकारीको नियमअनुसार त अब कसैलाई पनि रोक्न पाइन्न। र अर्को हाम्रो उद्देश्य के थियो भने कोरियाबाट फर्कँदै गर्दा म थोरै ब्याकग्राउन्डमा गएँ दाइ।
हस्, हस्।
म कोरियाको 10 वर्षको बसाइमा सामाजिक क्षेत्रमा पनि एकदमै सक्रिय थिएँ। सुदूरपश्चिम समाज कोरिया, NRN Korea, NCC, विभिन्न सामाजिक क्षेत्रमा म कुनै न कुनै रूपमा आबद्ध थिएँ। त्यो हुँदै गर्दा सुदूरपश्चिमबाट कोरिया गएका अथवा नेपालबाट सबैसँग मेरो एक प्रकारको सम्बन्ध चाहिँ परिचय चाहिँ थियो, कतै न कतै टच थियो। अब सबैभन्दा बढी सुदूरपश्चिमको म आफै पनि भएको हुनाले सुदूरपश्चिमबाट कोरिया गएका साथीहरूसँग चाहिँ नजिकको थिएँ, धेरै साथीहरू नजिकका थिए। त्यसपछि उहाँहरू हाम्रो कोरियामा नै एक प्रकारको छलफल हुन्थ्यो। यहाँ त सुदूरपश्चिम समाज कोरियाले हामीलाई जोडाइदियो, भेटघाट गरायो, परिचय गरायो, आत्मीयताको प्रगाढ गरायो। तर यो आत्मीयतालाई अब निरन्तरता दिन, हाम्रो भाइचाराको सम्बन्धलाई निरन्तरता दिन नेपालमा पनि भेटघाट गराउने माध्यम के हुनसक्छ भनेर अब त्यहाँको म समाजको अध्यक्ष भएको नाताले पनि धेरैजना सोध्थे, आत्मीय दाइ भएको नाताले पनि सोध्थे। अनि हामी विभिन्न कुराहरू खेलाइराख्थ्यौँ। फाइनली हाम्रो सबैभन्दा सजिलो उपाय एउटा फल्चा टाइपको चाहिँ सहकारी नै हुनसक्छ भन्ने हिसाबले हामीले निर्णय गरेर एउटा सहकारी नै खोल्यौँ। सुरुमा 30 जनाबाट सुरु गऱ्यौँ।
त्यो कोरिया पैसाबाट कोरियाबाटै उठाउँदै आउनुभयो कि?
नै, पैसा त यतै उठायौँ, पछि नेपाल आइसकेपछि नै उठायौँ। तर एउटा यो कन्सेप्ट चाहिँ उतैबाट हामीले चाहिँ उतैबाट लिएर आएको थियौँ।
उतैबाट कन्सेप्ट कतिजनाबाट यसको सुरुवाती गर्नु?
हामी 31 जनाबाट सुरु गऱ्यौँ सुरुमा, कोरियाबाटै आएका।
तपाईँ कन्सेप्टले व्यक्ति कोरियाबाटै आएकोहरूबाट?
म कोरियाबाट असोजमा आएँ, आएको 7-8 दिनमा बस्यौँ।
हजुर। तुरुन्तै है?
तुरुन्तै। अनि अब पहिलो कोरियाबाट आउने बित्तिकै के छ भने यसो भेटघाट गर्ने, खानपिन गर्ने नेपालमा पनि भन्ने एउटा हाम्रो यो मानसिकतै छ नि, ओहो ल दाइ आउनुभयो ल बसौँ भन्ने छ नि।
हो नि, हो नि, हो नि, हो नि, हो।
त्यसरी भन्दै गर्दा मभन्दा अगाडि आएका साथीहरूले बोलाउनु भयो। अब बोलाइसकेपछि त्यहाँ 10-15 जनाको जमघट भयो। जमघट भइसकेपछि त एउटा आइडिया त आइहाल्छ नि मान्छे 10 जनाले कुरा गर्ने बित्तिकै।
हो नि, हो नि, हो नि, हो नि, हो।
अनि हामीले कोरियामा नै एउटा त्यो जुन कन्सेप्ट बनाएको थियौँ त्यो कन्सेप्ट अनुसार नै अगाडि जानुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र 31 जनाबाट सुरु गऱ्यौँ सहकारी।
अहिले 1700 जना।
अहिले हामीसँग 1700 जना छ। अहिले हामीसँग 10 जनाले रोजगारी पाइरहेछन्।
ए, सहकारीको चाहिँ अब लगानी के केमा गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामीले सहकारीको लगानी यही व्यापारमा नै गरेका छौँ, सेयर सदस्यहरूमा।
व्यापार।
अब केही नयाँ उद्देश्यहरू पनि छन् हाम्रो, बहुउद्देश्य भावनाले केही नयाँ उद्देश्यमा केही दिनमा जाँदैछौँ हामी।
ए, जुन एउटा धनगढी वालपेपर भन्ने अलिक नौलो सुने होइन, वालपेपर धनगढी नै, धनगढी वालपेपर भन्दा पनि त्यहीँको अब छन्यान त्यहीँको प्राकृतिकबाट निस्केकोलाई वालपेपर बनाउनुहुन्छ कि कस्तो हो त्यसको?
होइन होइन, त्यो चाहिँ कस्तो भयो भने कोरियामा यो वालपेपर एकदमै हो, फेक्जी भित्तामा लगाउने त्यो सब देखेको थिएँ मैले।
ए, पेक्ची भन्ने भित्तामा लाउने पेक्ची, पेक्ची,
अनि नेपालको लागि चाहिँ नयाँ थियो, अझै धनगढीको लागि त नितान्त नयाँ थियो, एकदमै एकदमै नयाँ थियो। अनि मैले उतै सिकेर आएर धनगढी त अब धनगढीको बासिन्दा भएको हुनाले त्यो नाम धनगढी वालपेपर भनेर त्यसरी गऱ्यौँ।
वालपेपर वालपेपर चाहिँ कस्तो कोरियाबाटै झार्नुहुन्छ कि आफै आफै?
त्यो चाहिँ हामीले कोरियाबाट पनि ल्याउँछौँ दाइ, चाइनाबाट पनि ल्याउँछौँ।
ए, सबै इम्पोर्ट भयो।
अनि कस्टमाइज वालपेपर त अब यतै पनि बनाउँछौँ, केही काठमाडौँ बनाउँछौँ, केही उतै पनि बनाउँछौँ हामी।
ए, प्रशोधन आफैले गर्ने होइन, बाहिरबाट ल्याएर त्यो प्याकेजिङमा बेच्ने म त त्यसो
बाहिरबाट ल्याएर हामीले ट्रेडिङ मात्र गर्ने, प्याकेजिङ मात्र गर्ने हो। जुन व्यवसाय मैले व्यक्तिगत रूपमा सबभन्दा पहिला सुरु गरेको व्यवसाय धनगढी वालपेपर नै हो।
ए हजुर
आज त्यो वालपेपर व्यवसाय छँदैछ, तर मेरो म्याडमले सम्हाल्नुहुन्छ।
हजुर। ए, बुहारीले सम्हाल्नुहुन्छ।
त्यसपछि हामीले बुहारीले सम्हाल्नुहुन्छ।
राम्रो राम्रो, धेरै राम्रो। उहाँलाई पनि बिजी बनाइदिनु भयो नि त है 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 है, म पनि मालिक हो भन्ने भयो है।
अहिले अहिले एकदमै बिजी छन्, एकदमै बिजी छन्। यता अघि पनि हामीसँगै आएको थिएँ, मालिकको भन्ने उहाँलाई पनि फिल भएको छ, काम गरिरहेछन्। खाली बस्नुभन्दा आफ्नो खर्च चलाइरहेछन्, एउटा सन्देश पनि दिइरहेछन्, यसरी गर्न सकिन्छ है भन्ने।
हो नि, हो नि। त्यो सबै व्यवसाय सबै सुदूरपश्चिममै हो, धनगढीमै सबै?
सबै व्यवसाय सुदूरपश्चिममै हो दाइ, सबै धनगढीमै।
जस्तो अब गार्मेन्ट।
धनगढी अत्तरिया, धनगढी अत्तरिया, अत्तरिया धनगढी भनेर सँगैसँगै जोडिएका दुईवटा नगरपालिका हुन्।
ए हजुर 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 हजुर। गार्मेन्ट पनि गर्दै हुनुहुन्छ। गार्मेन्टको जुन मेटेरियलहरू छ नि, कच्चा पदार्थहरू, त्यो नेपाली कच्चा पदार्थलाई युज गर्दै हुन्छ कि बाहिरबाट ल्याएर?
हो।
गार्मेन्टमा के के उत्पादन गर्नुहुन्छ?
गार्मेन्ट भने अब त्यसपछि हाम्रो अर्को कन्सेप्ट आयो, अब त केही गर्नु पऱ्यो, साथीहरू मिलेर व्यक्तिगत पनि केही गर्नु पऱ्यो एउटा ग्रुपमा भन्ने कन्सेप्ट आइसकेपछि हामी 5जना कोरियाबाटै फर्केका, कोरियामा पनि भेट भयो, 5जना साथीहरू हामी मिल्यौँ।
हजुर। ए, कोरियाकै साथीहरू सबै? अब वहीँ धनगढीकै साथीहरू?
कोरियाबाटै फर्केका सबै धनगढीकै।
ए है,
सुरेन्द्र भण्डारीजी पहिला हाम्रो समाजमा सँगै हुनुहुन्थ्यो, अनि के अरे नमराज भट्टजी जो हामीसँग लामो समय गर्नुभयो, अक्कल बहादुर सिंह उहाँ हाम्रो एकदम आदरणीय दाइ पनि हुनुहुन्छ।
सबैको नाम भनिदिनुहोस् न। हजुर हजुर।
त्यसपछि हेमन्त जोशी, हेमन्त जोशी भन्ने सुदूरपश्चिमको यस्तो नाम हो कि तपाईँले इन्डियाको सबै केरा बन्द गरायो यो केरा खेती गरेर।
है,
बालाजी चेम्बर भन्ने उहाँले कोरिया बसेर आउनुभयो, आइसकेपछि बालाजी चेम्बर भन्ने खोल्नुभयो, आफैले दसौँ बिघामा केरा लगाएर इन्डियाबाट इम्पोर्ट हुने केरालाई बन्द गराएर नेपालमै केरा खेती गर्नुपर्छ भनेर त्यसरी एउटा नयाँ अभियानको सुरुवात गर्ने उहाँ चाहिँ
उहाँ कोरिया बसेर आउनुभयो? आफ्नै 대단하네, 대단해, एकदम है
एउटा भनौँ न यो उद्यमशीलको लागि योद्धा नै हुनुहुन्छ।
है।
हामी चारै पाँचैजना मिलेर अनि एउटा गार्मेन्ट सुरु गऱ्यौँ।
हाम्रो कन्सेप्ट के थियो भने अब ठ्याक्कै नेपालमा अहिले र मेटेरियल बनाउन त सकिन्न।
हजुर, हजुर।
अब तपाईँको थानको कपडाहरू भनौँ न, कच्चा पदार्थहरू ल्याएर नेपालमा जस्तो जिन्स प्यान्ट सिलाउन त सकियो, बनाउन सकियो, डिजाइन निकाल्न सकियो, अन्य स्कुल ड्रेसहरू भए, टी सर्टहरू भए, नयाँ नयाँ भनौँ न, हामीले लगाउने लुगाहरू चाहिँ हामी बनाउन सक्छौँ। एटलिस्ट आधा भए पनि नेपालमा बस्छ, अनि नेपालमै रोजगारी पाउँछन्। अहिले तपाईँको 60-70 जनाले रोजगारी गरिरहेछन् एउटै गार्मेन्टमा।
सबै कालीघाटहरू सबै नेपाली नै
हो। एकदमै। अब हामी जस्तै भोलि पचासौँ गार्मेन्ट हुने बित्तिकै त कसै न कसैले र मेटेरियल पनि यतै बनाउन कोसिस त गर्ला नि त। धेरै इम्पोर्ट हुने बित्तिकै त बनाउला। अब यति पनि गरेन भने अहिले त के भयो भने तपाईँको एउटा जिन्स प्यान्ट इन्डियाबाट ल्याउनु छ भने 500को जिन्स प्यान्ट छ भने 500 रुपियाँ नै इन्डिया जाने भयो। 50 रुपियाँ मार्जिन खाएर बेच्छन्। नेपालमा रहने भने त्यही 50 रुपियाँ मात्र हो। तर अब बनाउँदै गर्दा के हुन्छ भने दाइ, तपाईँको यो लागत सबै कस्ट घटाउँदाखेरि बाहिरबाट आउने सामान त तपाईँको 20% पनि जान्न बाहिर। तपाईँको यदि 100 रुपियाँको सामान कुनै बनायो हामीले भने 25 रुपियाँ मात्र बाहिर जान्छ, बाँकी 75 रुपियाँ त भित्र बच्यो नि त। त्यो कन्सेप्टले हामीले आफूले उत्पादन गर्ने
जुन उत्पादन गर्ने कपडामा छ नि, जुन लाबेल भन्छ, यो ट्याग छ नि, मेड इन नेपाल लाउनुहुन्छ कि अथवा?
हामी मेड इन नेपाल, अनि हाम्रो यहाँनिर यु भन्ने हुन्छ, उल्का गार्मेन्ट।
तपाईँहरूको युको उल्काले।
हाम्रो लोगो हुन्छ, अनि यहाँ लोगोको तल सानो नेपालको झन्डा हुन्छ। म हजुरलाई उपलब्ध आज मैले त्यो ल्याउन भ्याइनँ, हिजो बनाएको थियो, म अर्कोचोटि तपाईँलाई उपलब्ध पनि गराउँला।
गराउँला। धेरै राम्रो, धेरै राम्रो। एउटा उपलब्ध गराइदिन्छु भने धन्यवाद। अब फेरि अब हाइट्रो होइन, हाइट्रो होइन, हार्डवेयर है, हार्डवेयर सप्लायर र सहकारी। यो अहिले तपाईँले अहिले जुन स्कुलको अहिले स्कुल भर्खर सञ्चालन गर्दै हुनुहुन्छ नि, स्कुलको सञ्चालन गर्ने चाहिँ फेरि कसरी आयो?
म बिचमा हार्डवेयरमा छिरेँ पहिला, त्यसपछि म स्कुलमा, किनकि सबैभन्दा पछि स्कुल सुरुवात गरेँ हुनाले स्कुलमा जाउँला। अनि त्यसपछि नेपालमै मेरो एकदमै अग्रज दाइहरू हुनुहुन्थ्यो। उहाँलाई आजको डेटमा म मेरो यो बिजनेसको लागि मैले बिजनेसमा इन्ट्री गर्न कसैले बिजनेस सिकाएर मेरो कुनै भगवान हो भने म दुई तिनजना मेरो अग्रज दाइहरूको नाम नलिरहन सक्दैन। आदरणीय दाजु लालमणि पन्त, जो हामी बच्चादेखि सँगै हुर्केका, सँगै खेलेका, सुदूरपश्चिमकै दाजु हुनुहुन्थ्यो। त्यसपछि हाम्रो खिमानन्द अवस्थी दाइ र अनि हरकसिंह ठकुना, यी तिनजना एकदमै हार्डवेयर अन्य व्यवसायमा पनि एकदमै सफल व्यवसायी नै हुन्। उहाँले चाहिँ एकदमै मलाई विश्वास गरेर, ल भाइ, अब चाहिँ तपाईँ जतिको व्यक्तित्वले हामीसँग सहकार्य गरेर काम गर्नुपर्छ, हामीले सँगै काम गर्नुपर्छ, हार्डवेयर व्यवसायमा लाग्नुपर्छ भनेर एकदम उहाँहरूले भनिसकेपछि अब त्यत्तिको दाइहरूले मेरै लागि मलाई नै अगाडि बढाउन कुनै प्रस्ताव राख्दै हुनुहुन्छ भने मैले पछि हट्ने कुरो आएन भनेर दाइहरूसँग लाग्यौँ। एकदमै राम्रो हो, अहिले एकदमै राम्रो चलिरहेछ। अहिले हामीले टप लेभलमा हामीले आफूले सम्हालिरहेछौँ भने अनि सबै स्टाफले चाहिँ काउन्टर भनौँ, बाँकी उहाँहरूले नै सम्हालिराख्नु भएको छ। सिस्टममा, सबै सिस्टममा ल्याएर हार्डवेयरलाई चाहिँ सुरु गरेको
छु। तपाईँलाई फेरि त्यो हार्डवेयरको सामग्रीहरू ल्याउनुलाई सिधै इन्डिया बोर्डर नजिक छ नि तपाईँहरूको त, होइन? त्यहाँबाट इन्डियाबाट सबै ल्याउनुहुन्छ होला नि त?
आजको डेटमा त अब हार्डवेयरका लगभग लगभग तपाईँको 90% सामानहरू नेपालमै उत्पादन हुन हामीले सिमेन्ट र छड अनि जस्ताहरू, एङ्गल, पत्ती, यो सेक्सन आइटमहरू हो बेच्ने।
नेपालमै हुन्छ है?
यी आइटमहरू सबै नेपालमा नै के अरे उत्पादन हुन थालिसके। त्यसभन्दा पछि एउटा BD Trading and Suppliers भन्ने थियो नि, त्यो फेरि मेरो एउटा निजी फर्म हो। त्यो फर्ममा चाहिँ हामीले खुद्रा आइटमहरू, जस्तो इन्डियाबाट इम्पोर्ट हुने सामानहरू,
खाद्यदेखि लिएर सबै।
खाद्यान्न हुँदैन दाइ, अन्य कुराहरू, यो ताला, चिटकन्नी, कब्जाहरूदेखि लिएर साना साना
हार्डवेयरको सामानहरू,
सेनेटरीका आइटमहरू, ती आइटमहरू चाहिँ मैले बिडी ट्रेडिङबाट सप्लाई गर्ने गरेको छु। अब रह्यो कुरा अन्तिममा आएर अहिले स्कुलमा। मेरो एउटा
यो बोर्डिङ, यो सरकार बोर्डिङ, प्राइभेटै भनौँ न।
प्राइभेटै, यो प्राइभेट स्कुल नै हो दाइ। म बच्चादेखि नै खेलप्रति एकदमै रुचि राख्ने मान्छे।
हजुर।
मलाई एकदमै
हाइट फेरि भाइको त भलिबल खेल्ने भाइ है।
खेलमा एकदमै रुचि राख्ने मान्छे। अनि अब खेललाई निरन्तरता दिन र अनि सामाजिक क्षेत्रमा जुन प्रकारले कोरियाले मलाई समाजप्रतिको एउटा भनौँ न कार्य सिकाइदिनु भयो, समाज सेवा गर्नुपर्छ भन्ने सिकाइदिनु भयो नि, त्यसमा चाहिँ स्कुलले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्यो।
हो नि, हो।
किनकि तपाईँको यो देशका हरेक कर्णधारहरू, देश बनाउने भविष्यका कर्णधारहरू स्कुलले हो।
स्कुलबाटै उत्पादन हो नि, हो नि।
स्कुलले कस्तो शिक्षा दियो भन्ने कुरामा त्यो देशको भविष्य निर्धारण हुन्छ।
डेफिनेट, डेफिनेट।
स्कुलले कस्तो शिक्षा दियो भन्ने कुरामा त्यो देशको खेलको भविष्य निर्धारण हुन्छ। कस्तो प्रकारको खेलाडी जन्माउने भन्ने कुरा 1, 2, 3 क्लासमा पढ्ने विद्यार्थीहरूको, के अरे, त्यो स्किलमा देखिन्छ, मुहारमा देखिन्छ। यो कुरा मलाई एकदमै खट्किरहेको थियो।
त्यसैमा मसँग एउटा एकाडेमिक सेक्टरमा काम गरिरहेको राम्रो ग्रुपले सहकार्य गर्ने इच्छा जाहेर गर्यो।
प्रस्ताव राख्यो।
प्रस्ताव राख्यो। त्यो भइसकेपछि त अब मलाई झनै सजिलो भयो, किनकि मैले पनि शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ। शिक्षा क्षेत्रमा लगानी खालि व्यवसायको लागि मात्र होइन, व्यवसाय र कमाइको लागि त मेरो अन्य व्यवसायहरू त्योभन्दा अझै बेटर छ।
हो नि, हो नि।
जसो हार्डवेयर भने अन्य व्यवसाय, गार्मेन्ट, त्यहाँबाट चाहिँ ठ्याक्कै क्यासमा कन्भर्ट गर्ने भने त्यहाँबाट नै बढी आउँछ। यो कुरा मैले बुझेरै लागेको हो। तर यहाँबाट मैले के योगदान दिन सक्छु भने त्यो समाजको लागि, त्यो देशको लागि, त्यहाँका युवाहरूको भविष्यको लागि धेरै ठुलो योगदान दिन सक्छु भन्ने मनमा लागेर र मेरो पनि एउटा सपना, जो खेलप्रतिको सपना, त्यो पनि पुरा हुने देखेर मैले अहिले भर्खरै शिक्षा क्षेत्रमा हात हालेको छु र अब त्यसलाई अगाडि बढाउँदै।
यो सञ्चालन भइसक्यो कि?
सञ्चालन भइसक्यो। अहिले हामीसँग 438 जना विद्यार्थी छ।
सुरुमै 438 जना।
हो, यो हाम्रो 3-4 महिना अगाडि यो पुरानो स्कुल हो दाइ। पुरानो स्कुल अलि केही कारणले भनौँ न बन्द बन्द हुने अवस्थामा थियो। त्यसपछि अब हाम्रो टिम गइसकेपछि अहिले चाहिँ हामीले एकैचोटि
अब शिक्षा क्षेत्रमा एउटा अब एकाडेमी सिस्टम क्षेत्रमा पनि लाग्नुभएछ। मेरो तर्फबाट एउटा सुझाव दिन चाहेँ। जुन एकाडेमी सिस्टम स्कुलको लेभलमा जुन कोरियाको एउटा बच्चाले एउटा स्कुलमा पढाइभन्दा पनि प्र्याक्टिकललाई धेरै पहिलो प्राथमिकता दिन्छ कोरियामा, होइन? हामी कोरिया बसेर आएको हुँदाखेरि स्कुलमा पनि अलिकता चाहिँ थ्योरी त गर्नुपर्छ नै, तर अलिक प्र्याक्टिकलमा अलिकता दिनुभयो भने एउटा अझै राम्रो होला कि बाल बच्चाहरूलाई। र सानो बच्चाहरूलाई जुन एउटा नेपालको सिस्टमहरूदेखि लिएर जुन नेपालमा चाहिँ अब जुन बच्चाले एउटा ऐतिहासिक कुरालाई अवलोकन गर्छु भन्ने कुरा पनि नेपालमा छैन।
छैन।
त्यो भनेको म्युजियम जस्तो कुराहरू। म्युजियम नेपाल देशको लागि एकदमै महत्त्वपूर्ण हो, किनभने त्यो आउने पुस्ताहरूले पहिलाको प्राचीनमा के कसरी चाहिँ नेपाल बनेको थियो भन्ने कुराहरू स्टडी गर्ने एउटा पढ्ने क्षेत्र भनेकै म्युजियम हो। कोरियामा हेर्नुहोस्, कोरियाको इतिहास हामी म्युजियम गएर हेर्छौँ कि, होइन?
हो, हो।
र अर्को कुरो बच्चाहरूलाई चाहिँ अब पढ्ने त्यसमा एजुकेसनमा चाहिँ दिँदाखेरि ट्राफिकको बारेमा र अब डस्टबिन, नीति नियमहरू, फोहोर मैला फाल्ने बारेमा, यसको बारेमा पनि तपाईँहरूले अलिकति शिक्षालाई दिनुभयो भने त्यो बच्चाहरूले त्यो बाल्यकालबाट सिक्दै गएर पछिको उहाँहरूको सन्तानलाई पनि त्यो सिकाउँछ। स्कुलबाट त्यो सिकाइदिने एउटा अनुरोध गरेँ मैले है, एकदमै है। अनि भन्नुहोस् केही कुरा है।
पक्कै पनि हजुरले जुन हिसाबले भन्नुभयो, म पनि पक्कै पनि कोरियामा मैले धेरै कुरा हेरेँ। त्यहाँ पनि व्यावहारिक शिक्षा जुन प्रकारले आत्मनिर्भर हुन सक्ने प्रकारको शिक्षा, भोलि सेल्फ कन्फिडेन्ट हुन सक्ने, आफै बाँच्न सक्ने शिक्षा जुन कोरियामा दिइरहेछ नि, त्यही प्रकारको शिक्षा यहाँ पनि दिनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो।
सुरुवाती हामीबाटै गर्ने।
अहिले पनि मैले फ्रिक्वेन्टली एकाडेमिक सेक्टरका साथीहरूसँग, टिचरहरूसँग मेरो मिटिङमा मैले भन्ने गर्छु, 4 जिपिए मात्र सबै कुरा होइन।
होइन नि।
4 जिपिए नल्याऊ भनेको होइन।
हो नि।
चाहिन्छ, पक्कै पनि चाहिन्छ।
तर व्यवस्थापन कसरी गर्ने?
तर सबै व्यवस्थापन कसरी, सबै कुरा 4 जिपिए मात्र सबै कुरा हो भन्ने चाहिँ नबुझ।
हजुर।
तपाईँको एक घरमा सामान्यतया गेस्ट आए, पानी खानुहुन्छ कि नै भनेर सोध्न नसक्ने विद्यार्थीले 4 जिपिए ल्याएर पनि केही हुनेवाला छैन।
छैन।
संस्कार भन्ने कुरा जो छ नि, त्यो धेरै गहिरो हुन्छ।
हो, डेफिनेटली।
पढाइसँगै संस्कार पनि आवश्यक छ।
हो नि, हो नि, हो नि। हो।
पढाइसँगै व्यवहार पनि आवश्यक छ।
हो नि।
पढाइसँगै व्यवसाय पनि आवश्यकता छ। आज हामी एउटा सुन्दर देशमा बसिरहेको छौँ। कति सुन्दर देश छ।
हो नि, हो नि।
यति ठुलो देशमा जम्मा जम्मी 2 करोड जनसङ्ख्या पनि छैन।
सम्पूर्ण कुराले भरिपूर्ण छ क्या।
म प्रत्येक ठाउँ भन्ने गर्छु, बाउको 10 बिघा जग्गा, छोरो चाहिँ अर्कोकोमा हलिया बसिया छ।
हजुर।
अलि शब्द उ भयो होला, माफी चाहेँ।
ठिकै छ, ठिकै छ।
ठ्याक्कै भएको यही छ कि बाउको 10 बिघा जग्गा, हजुर। छोरो चाहिँ त्यो जग्गालाई बाँझो राखेर
अर्का काम गर्दैछ।
अर्का काम गर्दैछ।
त्यो भन्नु खोजेको विदेश कुद्दैछ पनि, सबै कुरा जोडियो त्यहाँ।
विदेश कुद्दैछ। सबै कुरा हुँदाहुँदै हामीसँग धेरै कुरा छ।
हजुर, हजुर।
तर हामीले के शिक्षा दिएनौँ भने, मेरो मानसपटलमा ठ्याक्कै आज ताजा छ, ठ्याक्कै मैले भनिहालेँ। 3-4 क्लासमा पढ्ने बेला किसानको रहर भन्ने पढेको थियौँ दाइ।
हो नि, हो नि।
अनि त्यहाँ जो यो चित्र थियो नि, त्यो किसानले लगाएको त्यो लुगा हेर्ने हो भने जिन्दगीमा कोही पनि किसान हुन चाहन्न।
हो नि, फाटेको लुगा
त्यो फाटेको लुगा लगाएको छ, झोला बोकेको छ, खाना खाने बेला अनि अर्को खुट्टा छ, खाना खाने बेला खुट्टा फुटेको छ, अनि त्यो प्रकारको शिक्षा दिन्थ्यौँ।
च्यातिएको। खुट्टा फुटेको छ, प्याट हात फुटेको छ, है। हो नि।
हामीले त्यहीँनिर एउटा किसानले चिटिक्क कपडा लगाएर 10 जना कामला राखेर यसरी काम गर्न सक्छ है। जसो हामी कोरियामा कृषिमै गएकाहरू पनि हेर्छु नि।
कति राम्रो।
टक्क लगाएर कति मजाले
पन्जा, घामले डढ्छ भनेर घामले डढ्छ भनेर माथि टोपी लाछ, पन्जा लगाएको छ, होइन?
हाम्रो दिमागले के भनेको भन्ने कुरा त चित्रबाट त प्रत्यक्ष उतार्ने हो क्या दाइ।
हो नि, हो नि।
त्यो चित्र बनाउँदै गर्दा पनि अलिकति ए म भोलि गएर किसान बन्छु भन्ने प्रकारको बनाउने हो कि म त किसान त कुनै पनि हालतमा बन्दैन भन्ने प्रकारको बनाउने
हो नि, हो।
त्यो लेभलको शिक्षा हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता पनि हो र अबको माग पनि हो।
नाइस, धेरै
त्यो भएर पनि अब अरूहरूलाई भन्नुभन्दा पनि तैँले गल्ती गरिस्, उसले गल्ती गर्यो भनेर अरूलाई दोष लगाउनुभन्दा हामीले के गर्यौँ हामीले के गर्यौँ त, सक्ने कुरा हामीले के गर्यौँ
आफैले गर्नु पर्यो। हो नि, हो नि, हो नि, हो नि।
भनेर पनि म शिक्षा क्षेत्रमा जान चाहेको हो।
धेरै धेरै राम्रो काम, धेरै राम्रो काम।
आशा छ छिटै के हाम्रो धनगढी प्रज्ञा सदनबाट, अहिले हामीले धनगढी प्रज्ञा सदन भनेर नै स्कुलको नामाकरण गरेका छौँ। बढी जसो धनगढीको पहिचान पनि गराउनु पर्यो, किनकि त्यो क्षेत्रले त मलाई जन्मायो, हुर्कायो, पढायो, लडायो, होइन दाइ? समग्रमा मेरो राष्ट्र नेपाल हो, नेपालभित्र पनि धनगढीले त मलाई धेरै कुरा दियो नि त। अब मैले पनि धनगढीको ऋण तिन्नु छ, सुदूरपश्चिमको ऋण तिर्नु छ। अहिलेको डेटमा मैले काठमाडौँ आएर पनि बस्न सक्थेँ अथवा विदेशै पनि सेटल हुन सक्थेँ, तर ऋण तिर्न सक्थेन, यो जन्मभूमिको ऋण तिर्न सक्थेन। त्यही भएर मैले धनगढीमा नै विभिन्न
मलाई भाइको सबभन्दा मलाई इम्प्रेस भएको चाहिँ काठमाडौँमै बसेर, राजधानीमै बसेर पनि केही गर्न सक्नुहुन्थ्यो, तर आफै आफूले जुन बसेको ठाउँमा आफ्नो क्षेत्रमा सुदूरपश्चिम बझाङबाट, त्यहाँबाट फेरि बझाङको जन्मस्थल भए तापनि त्यहाँबाट तपाईँ धनगढी आएर धनगढीलाई विकास गरिदिनु भएको हो है। धनगढीमा त्यो आफ्नै सुदूरपश्चिममा नै एउटा विकास गर्नुभएको छ, त्यसको लागि एकदमै तपाईँलाई धन्यवाद पनि छ, शुभकामना पनि छ।
धेरै
है। र अर्को भन्ने बित्तिकै अब फेरि सुदूरपश्चिमको युवा युथहरू भन्ने बित्तिकै लोकसेवामा एकदमै सक्रिय हुनुहुन्छ, लोकसेवामा है। लोकसेवामा एकदमै अब अहिले सरकारी जागिरमा, ठुल्ठुलो पदमा, राजनीतिकमा भनौँ होइन, सबै त्यस्तो हुँदाहुँदै पनि भाइ चाहिँ एउटा लोकसेवालाई नहेरिकन कोरिया जाने सोचाइ, कोरियाको ड्रिम, कोरियाको सपना कसरी लिनुभयो?
पक्कै पनि म पढ्दै गर्दा पनि हजुरले भने जस्तै धेरै साथीहरू लोकसेवा दिने, पास हुने अर्थात् टिचर, त्यति बेला सबैभन्दा ठुलो के थियो भने टिचर, शिक्षक बन्नुपर्छ भन्ने एउटा ठुलो लहर नै थियो। म चाहिँ त्यो कोरिया जानुभन्दा अगाडि एउटा संस्थामा काम गर्थेँ। त्यो सामाजिक संस्था, एउटा साथी संस्था भन्ने, होइन, माइती नेपालै जस्तो साथी संस्था काठमाडौँ भएर म काम चाहिँ धनगढीमै गर्थेँ। त्यसको अब हेड अफिस काठमाडौँमै थियो।
हजुर, हजुर।
यो एन्टी ट्राफिकिङ, डोमेस्टिक भाइलेन्स सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रम पनि गर्थ्यौँ। अनि त्यति बेला महिला बेचबिखन सम्बन्धी पनि जनचेतनामूलक कार्यक्रम गर्थ्यौँ। त्यो संस्थामा काम गर्दै गर्दा इपिएस लागू हो। अनि मेरो एकदमै मभन्दा जेठो दाजु हुनुहुन्छ, आदरणीय दाजु नमराज जोशी।
हजुर।
उहाँ मेरो दाजु पनि हुनुहुन्छ, मेरो अभिभावक, बुवा सबै मलाई जे जे गर्यो, आज जहाँ जहाँ पुगायो, उहाँको एउटा ठुलो।
काठमाडौँमै भेट्नुभएको?
नै नै, मेरो आफ्नै दाजु।
आफ्नै दाजु?
आफ्नै, मभन्दा जेठो दाजु।
तपाईँ कुन भाइ?
म चाहिँ माइलो भाइ।
माइला,
एकजना मभन्दा कान्छो भाइ छन्। जेठो दाजुले चाहिँ एकदमै धेरै माया गर्ने र कन्फिडेन्ट पनि दिने, ल भाइ काम गर्नुपर्छ, गर्नुपर्छ। आफू पनि एनजिओमा काम गर्नुहुन्थ्यो।
हजुर, हजुर।
एकदमै पछि त मेरो परिवारको अवस्था दाजुले धेरै ठिक्कको बनाइसक्नु भएको थियो। खाना लाउन सामान्य लुगा फाटोको कमी हुन्थेन। अनि उहाँले कोरियन भाषा फुलिसकेपछि अलिकति भरम पनि थियो त्यति बेला। र कोरिया भाषा दियो भने सुदूरपश्चिमकाले चाहिँ बढी जान पाउँछन् भन्ने, तर वास्तविकता त्यो रहेनछ।
होइन।
त्यसले के चाहिँ गर्यो भने ल त्यति बेला हाम्रो श्रममन्त्री सुदूरपश्चिमकै, सुदूरपश्चिमकै भइसक्यो, सुदूरपश्चिमकालाई बढी ग्राह्यता दिन्छ भन्ने बित्तिकै त त्यो चाहिँ पछि बुझ्यो, खालि एक प्रकारको हल्ला मात्र थियो, भ्रम मात्र थियो।
हजुर, हजुर।
तर त्यसले भाषा पढ्न चाहिँ धेरैजनालाई
इन्करेज
चाहिँ गर्यो। अनि सुदूरपश्चिममा नै ल पढिराखौँ त हामी पनि, के थाहा मिलिहाल्छ कि हाम्रो भनेर दुई चारजना दाइहरू कोरिया गएर अलि राम्रै कमाइ, त्यति बेलाको राम्रै कमाइ गरेर फर्किएका थिए।
भाग्यमा पढ्नुभयो
उहाँलाई हेरेर हामीले पनि धनगढीमा, के अरे कञ्चनपुरमा नै भाषा जोइन गरेर पढ्न सुरु गऱ्यौँ। अनि पास पनि भइयो। पास भएर कोरिया पनि गइयो।
है, लोकसेवा
लोकसेवा, त्यसपछि लोकसेवातिर ध्यान पनि गएन।
कोरिया जुन एउटा कोरिया एउटा इपिएस प्रणालीबाट कोरिया जाँदै गर्दाखेरि
जुन कोरियाको एउटा सपना बोकेको थियो, कोरिया त एउटा ड्रिमको देश भन्ने सम्झिन्छ अहिले गरिबी राष्ट्रहरूले, जुन 17 राष्ट्रमा कोरिया जाँदैछ अहिले रोजगार अनुमति प्रणालीमा। त्यति बेला झन्डै भाइहरू पहिलो पहिलो अब सेकेन्ड लोड भन्नु तपाईँहरू है, पहिलो लोडमै जाँदै गर्दाखेरि त्यति बेला तपाईँहरूलाई ड्रेस त्यो रातो टोपी र ज्याकेट थियो कि थिएन?
म पहिलो लट हो। थियो नि।
थियो है। त्यो लगाएर कोरिया इन्चन एयरपोर्टमा झरेपछि त्यति बेलाको केही सम्झनाहरू आउँछ?
पक्कै पनि। अब हाम्रो लेबर कन्ट्र्याक्टर भिजा आइसकेपछि हामीलाई बोलायो भैँसेपाटीमा, सायद हाम्रो ट्रेनिङ थियो। भैँसेपाटीमा ट्रेनिङ थियो। ट्रेनिङ सकिसकेपछि एउटा टोपी पिएस लेखेको नेपाल र कोरियाको झन्डा, अनि एउटा निलो टाइपमा ज्याकेट, त्यो अहिलेसम्म पनि सायद ज्याकेट राखेको छु मैले, त्यसको माया लाग्छ मलाई।
है।
त्यति बेला मलाई के लाग्थ्यो भने एउटा ठुलो सपना पुरा भयो जस्तो लाग्थ्यो कि। सपना त मान्छेका अनगन्ती हुँदो रहेछन् दाइ।
हो नि, हो नि।
मेरा सपना अझै धेरै छन्, केही पनि पुरा नभए रहेछन् भन्ने कुरा अहिले बुझ्दैछु।
हजुर, हजुर।
तर त्यति बेलाको लागि चाहिँ म एउटा अब चाहिँ मेरो ठुलो सपना पुरा भयो जस्तो लाग्थ्यो र त्यो एउटा लाइसेन्सको रूपमा थियो त्यो टोपी र ज्याकेट।
हो नि।
त्यो टोपी र ज्याकेट लगाइसकेपछि हामी चाहिँ अब केही गर्न सक्ने मान्छे हो है जस्तो कन्फिडेन्स चाहिँ आएको थियो मनमा। त्यसपछि अब इन्चन एयरपोर्टमा झर्दै गर्दा त जुन खुसी यहाँ एयरपोर्टमा जाँदै गर्दा थियो नि दाइ, त्यो खुसीभन्दा फरक अनुभूति त्यहाँ झर्दै गर्दा लाग्यो। त्यहाँ झऱ्यौँ, त्यसपछि जुन प्रकारले उहाँहरूले सबलाई लगेर गाडीमा हाल्यो, गाडीमा लगेर ट्रेनिङ सेन्टर, अनि त्यहाँको एक एक मिनट पनि यति लामो समय र यति फरक लाग्थ्यो नि त्यो।
हजुर, हजुर।
त्यो अनुभूति भन्ने हो भने त साह्रै कष्टकर जस्तो लाग्छ दाइ मलाई जीवनमा।
वाङदी लामाले ट्रेनिङ दियो होला।
वाङदी लामा र अनि अर्को वाङदी लामा नै हुनुहुन्थ्यो।
है।
उहाँले
त्यस पछाडि जुन ट्रेनिङ सेन्टरबाट अब रोजगारी त कहाँ गर्ने भन्ने कुरा नेपालमै थाहा हुन्थ्यो है। जुन रोजगारी जुन हामीले पेपरमा मात्रै देखेको थियौँ।
हो।
ट्रेनिङ सकेपछि त्यसपछि कम्पनीबाट तपाईँहरूलाई लिनलाई आउँछ होइन। हामी चाहिँ अब इपिएसबाट नभएर त्यो बुझेर हामीलाई त्यति ज्ञान छैन होइन। हामी चाहिँ अब त्यो एराइभल भिसा, टुरिस्ट भिसामा छिरेर यसरी बसेको हामी चाहिँ होइन। इपिएसमा भन्दा अलिकता फरक हो हामी चाहिँ होइन। त्यस पछाडि जुन साहु लिएर तपाईँलाई लिएर जानुभयो कम्पनीमा, कम्पनीमा पुगेपछि त्यो कम्पनी देख्दाखेरि त्यस पछाडिको कस्तो लाग्यो त्यहाँबाट?
पक्कै पनि अब ट्रेनिङ सकियो, ट्रेनिङ सकिसकेपछि सबै लिन साहु आउनु हुँदो रहेछ। हामी टक्क लाइनमा बसेका थियौँ। अनि बिचबिचतिर यसो लाइनको बिचतिर हाम्रो पालो पनि आयो, नाम आयो। नाम आएर साहुको गाडीमा चढ्यौँ अनि कम्पनीतिर गयौँ। कम्पनी जाँदै गर्दा कोरियनहरूलाई इङ्ग्लिस नआउने, हामीहरू पनि त्यति कोरियन भाषा राम्रो आउँथेन दाइ। पहिलो लोड भयो, अलिअलि
भर्खर जे पढे, गोल लाउने मात्रै थियो नि त।
गोल लगाउने, अनि ठ्याक्कै यहाँ पढेको कुरा त्यहाँ चाहिँ तिनीहरू अलिक ठाडो भाषा बोल्ने, भाषा केही पनि नआउने।
इम्मिदा सुम्मिदा धर आयो।
अनि तिनीहरूले मक भनेको बुझ्यौँ हामीले, फा मक भन्यो। त्यसले रामेन के अर्कै भनेको के मक भनेको थियो, म ठ्याक्कै बिर्सेँ। अनि हामीले खान मन छ छैन भनेर सोधे होला भनेर एकजना मेरो अर्को साथी थिए त्यही काठमाडौँको। अहिले म अब यो ठ्याक्कै बिचमा त्यो साथीलाई पनि सम्झन चाहेँ, बिचरा पछि हार्ट एट्याक भएर बित्नुभयो।
ए, कोरियामै?
कोरियामै।
ए, हजुर।
हार्दिक श्रद्धाञ्जली दिन चाहेँ, जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस्।
है, वैकुण्ठवास होस्, है।
वैकुण्ठवास होस्। त्यो साथीलाई एकदमै झलझली सुरुमाका दिनमा सँगै एकै दिन गयौँ, सँगै एउटै रुममा बस्यौँ।
सँगै गएको साथी?
अनि 3-4 वर्षपछि हामी छुट्टियौँ। कम्पनी चेन्ज गऱ्यौँ दुइटैले। अनि छुट्टिएको लगभग 6-7 महिनापछि उहाँको त्यही हार्ट एट्याक भयो भन्ने सुनेको थिएँ पछि।
देहान्त भयो।
अनि ती हामी दुइटै साथी थियौँ। अनि म सोझो नखाने सुरु सुरुमा, ऊ साथीलाई चाहिँ अलिक काठमाडौँ बसेको हुनाले सोझो सबै कुरा खाने। अनि ल एक प्याक लगाउँ केही फरक पर्दैन भनेर साहुले भनिसकेपछि, हामीले के सुनेको थियौँ भने साहुले खा भनिसकेपछि नाइ भन्न राम्रो मान्दैन भन्ने हामीलाई ट्रेनिङ दिएको थियो।
सोझो।
अनि खाइहाल्यौँ। सोझो खाइसकेपछि अलिअलि खम्बे गरिहाल्यौँ।
खम्बे गरिहाल्नु।
त्यसपछि अलिकति कन्फिडेन्स लेभल पनि अलिकति बढ्यो। अनि कम्पनीमा गयौँ। कम्पनीमा गएर अलि हामीले के सुनेको थियौँ भने कोरियामा काम चाहिँ लामो समय खट्नुपर्छ तर मसिनले नै बढी काम गर्छ भन्ने सुनेको थियौँ। ठ्याक्क हाम्रो अपोजिट के भइदियो भने यो सिसा काट्ने काम ड्याम्की ड्याम उचाल्नु पर्ने।
युरीमा पर्नु।
युरीमा। सन्जिन युरी भन्ने थियो।
कुन क्षेत्र थियो?
त्यो चाहिँ हाम्रो ख्यङ्गिदो ख्वाङजुसी।
ख्वाङजुमा?
ख्यङ्गिदो ख्वाङजुमा।
त्यो त थोङसौलबाट जान्छ।
थोङसौलबाट जान्थ्यो। ख्यङ्गिदो ख्वाङजुमा सिसा काट्नेमा पऱ्यौँ। सिसा काट्नेमा पनि यति फास्ट मसिनले काट्ने, टक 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 काट्दै त्यो पुरा मसिन जस्तै काम गर्नुपर्ने, एमएलए मसिन जस्तै काम गर्नुपर्ने।
हो नि, त्यो नि एमएल एमएलको आउँछ फेरि त्यो, त्यो फेरि अब
एक सेकेन्ड ढिला हुने बित्तिकै त अर्को सिसा आएर ठोकिने भयो नि त, त्यो ब्यालेन्स पनि मिलाउनु पर्ने।
हो नि, हो नि, हो नि, हो नि, हो नि। पानीमा त्यो नि फेरि अब गम्बुट।
अनि त्यहाँ चाहिँ हाम्रो फिलिपिनका साथीहरू थियो, उनीहरू एकदम एक्सपर्ट काममा, हामी त्यति नजानेका भयौँ। सङ्घर्ष गर्दै सिकियो बिस्तारै बिस्तारै।
है,
तर त्यो सङ्घर्षको बिचमा पनि एउटा आशा थियो दाइ, आशाले बचायो हामीलाई।
हजुर, है,
आशा थियो एक दिन बाँचौँ केही न केही नै आउँछ, अर्को दिन बाँचौँ केही न केही नै आउँछ।
हो नि, हो नि, हो नि।
त्यो धैर्यता र त्यो आशा चाहिँ जीवनमा सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो सफलता रहेछ जस्तो लाग्छ मलाई आज।
नाइस, गुड। हो नि, हो नि, हो नि, हो नि।
हामी असफल हुनुको सबैभन्दा ठुलो कारण धैर्यता नहुनु, आशा मर्नु।
धैर्यता नभएको हो नि,
अब त केही छैन भन्छु, तर जीवनको हरेक सेकेन्डमा धेरै कुरा रहेछ दाइ।
हो नि, छ नि, सेकेन्ड सेकेन्डमा छ।
हामी अहिले इन्टरभ्यू दिँदै गर्दा अझ धेरै कुरा आउनु बाँकी छ।
हजुर, छ नि, छ नि, छ नि, छ, छ।
यत्तिकैमा हामीले इन्टरभ्यू सक्यौँ भने केही पनि हुँदैन।
हो नि, हो नि,
भन्नु खोजेको जीवनमा धेरै कुरा आउन बाँकी छ, धेरै जे आउँछ राम्रै आउँछ दाइ।
छ, हो नि, हो नि।
जे हिजो भएको थियो त्यो पनि राम्रै भएको थियो।
धैर्यता, सहनशीलता, प्रयास गर्नु पर्यो, लक्ष्य बोक्नु पर्यो, विश्वास पनि हुनु पर्यो, फेरि
हो, प्रयास, सहनशीलता, धैर्यता, लक्ष्य, एकदमै विश्वास पनि हुनु पर्यो, आफूमा कन्फिडेन्ट त हुनै पर्यो।
कन्फिडेन्ट हुनै पर्यो फेरि।
त्यो लक्ष्यले, त्यो विश्वासले, त्यो धैर्यताले आज धर्मराज जोशी बनाएको जस्तो लाग्छ मलाई।
हो नि, हो नि, हो नि, हो नि, हो नि है। जसरी अब त्यो पहिलो काम चाहिँ सिसाबाट सुरु गर्नुभयो, त्यही काममा निरन्तर गर्नुभयो कि पछि चेन्ज गर्नुभयो?
होइन, मैले 2-3 वर्षपछि त्यो काम चेन्ज गरेँ। त्यसपछि म इन्छन गएँ।
हुन्छ।
अब हाम्रो उद्देश्य नै यहाँबाट अलिकति भए नि पैसा कमाउँ भन्ने थियो।
हो नि, हो नि, हो नि।
त्यहाँ चाहिँ त्यति धेरै ओभर टाइमहरू नचल्ने भावनाले अब मैले यो काम चाहिँ चेन्ज गर्नुपर्छ, यो कामले चाहिँ पार लाग्दैन भन्ने सोचेर पछि अलिकति कम्पनी पनि कम चल्यो अनि नयाँ कम्पनीमा गएँ। त्यसपछि चाहिँ मैले 7-8 वर्ष चाहिँ नयाँ कम्पनीमा एउटैमा
त्यही कम्पनीमा सकाएर त्यस पछाडि नेपाल फर्किनु भयो, बिचमा नेपाल छुट्टी पनि आउनुभयो है।
सकाएरै आएँ। बिचमा आएँ, दुईचोटि छुट्टी आएँ।
ल ल, अर्को अब जुन अहिले अब सञ्चालन गर्नुभएको व्यवसायहरू छ नि, व्यवसायमा कतिको सन्तुष्टि हुनुहुन्छ?
पक्कै पनि जुन देशले मलाई जन्मायो, जुन माटोले हुर्कायो, जुन बाटोले लडायो, जुन धुलोमा खेले, त्यही ठाउँमा व्यवसाय सञ्चालन गरेर रोजगारी दिन पाउँदा त्योभन्दा सन्तुष्टि, त्योभन्दा ठुलो कमाइ, त्योभन्दा ठुलो योगदान त केही पनि होइन जस्तो लाग्छ।
हजुर। है,
त्यसैले म अहिलेको व्यवसायमा निकै सन्तुष्टि नै छु।
सन्तुष्टि हुनुहुन्छ,
किनकि मान्छेको सन्तुष्टि त कहिल्यै पुरा हुँदैन, तर योभन्दा बढी सन्तुष्टि त के नै मिल्छ र दाइ?
पुग्दैन। हो नि, हो नि,
आफ्नो ठाउँमा फर्केर हिजोको चप्पलमा हिँडेको धर्मराज जोशी आज 100 जनालाई रोजगारी दिँदै सुदूरपश्चिममा गाडीमा घुमिरहेछ भने त्यो त सन्तुष्टि नै हो।
हो नि, हो नि, हो नि, हो नि, हो,
यसो भन्दा त मैले यो घमण्डी गरेर भने होइन, खालि जोड्न मात्र खोजेको, आफ्नै प्रयासले यो त एकदमै सन्तुष्टि नै हो।
आफ्नै आफ्नै प्रयासले। हो नि।
अब केही चुनौतीहरू चाहिँ छन् नेपालमा व्यवसाय गर्न।
अब जुन अहिले अब एउटा रोजगारीमा गएको मान्छे रोजगारी दिने मालिक बन्दै जाँदाखेरि, एउटा व्यवसायी बन्दै जाँदाखेरि यसमा फेरि कतिको चुनौतीहरू हुँदो रहेछ?
पक्कै पनि चुनौतीहरू त अब तपाईँको विभिन्न सेक्टरका चुनौतीहरू छन् नै। म्यानेजमेन्टका कुराहरू भए, किनकि कुन लेभलबाट हामीले सिकेर आयौँ, अब हामी एकैचोटि कुन लेभलमा पुग्यौँ, त्यो लेभलको सिक्नुपर्ने पनि धेरै कुराहरू हुन्छन्।
हो नि, हो नि, हो नि।
हिजोको सिकाइ केमा त थियो भने काम गर्ने, काम गर्ने, अझै राम्रो काम गर्ने, अझै राम्रो काम गर्ने र अगाडि बढ्दै जाने भन्ने सिकाइ थियो भने अब एकाएक म्यानेजमेन्ट लेभलमा आइसकेपछि त धेरैजनाहरूसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ। जसो इन्टरनल पनि तपाईँको स्टाफहरूसँग पनि एक प्रकारको कम्युनिकेसन गर्नुपर्ने हुन्छ। अहिले जसो हाम्रो 100 जना कामदार भइरहँदा 100वटा विचारहरू हुन्छ, ती 100वटा विचारहरूमा एक ठाउँमा राखेर एउटा लाइनमा हिँडाउनु पर्ने हुँदै गर्दा त्यो त सामान्य चुनौती भयो नै।
हो नि।
ती चुनौतीहरूलाई त अब बिस्तारै हामी अगाडि बढ्दै के अरे सिक्दै गर्दा काम गर्दै जाने प्रक्रियामा छौँ। त्योभन्दा अझै अर्को चुनौती त नेपालमा जुन प्रकारको अहिले पनि अझै बिजनेसको कल्चर त्यति धेरै बढिसकेका छैन। जसो भ्यालीमा काठमाडौँमा एकदमै व्यापारको राम्रो कल्चर बसे तापनि अझै भ्याली बाहिर त्यो लेभलको व्यवसाय बसिसकेको छैन।
त्यो नि सुदूरपश्चिममा फेरि अब।
फेरि सुदूरपश्चिममा जाँदै गर्दा त सिस्टमका कुराहरू भन्ने अझै पनि त्यति लागू भइसकेका छैनन्।
हो नि, हो नि, हो नि, हो नि।
अनि पछिल्लो समयको टेक्नोलोजीको युगले सरकारले एक प्रकारको टेक्नोलोजीमा ढालिदियो, तर व्यापारको ग्रासरुट अझ त्यही छ।
हजुर।
अनि त्यसको जो ग्याप छ त्यसले गर्दा पनि व्यापारीहरूलाई चुनौती आएको छ। जस्तै ट्याक्सकै कुरा छन् भनौँ न, ट्याक्सले के गर्यो अहिले डिजिटल बनाइदियो।
तर वास्तविकता त्यो पनि छैन। अहिले पनि पान नम्बर नलिएकाहरू तपाईँको सुदूरपश्चिममा त 80% एबभ पान नम्बर भनेको के हो भन्नेवाला छ।
थाहा पनि छैन।
तपाईँको पान नम्बर कति हो भन्ने गर्दा के भन्नुभयो त्यो पनि हुन्छ भन्ने छन् नि त। त्यसै केसमा अब टेक्नोलोजीले के गरिदियो भने त्यो कसै एकजनालाई दोष दिन खोजे होइन, त्यो टेक्नोलोजी निरन्तर भित्रिरहने कुरा हो, सुध्रिरहने कुरा हो। त्यसले के गरिदियो भने एकैचोटि जम्प हानिदियो, पछिको 4-5 वर्षमा यस्तो जम्प हानिदियो, सबै सिस्टममा आइदियो। तर अब मान्छेलाई सिस्टममा ल्याउन त फेरि समय लाग्छ। त्यो प्रकारको अवेरनेसको कुराहरू भए, त्यो प्रकारको के अरे मोटिभेसनका कुराहरू, सबै कुराहरूले गर्दाखेरि टाइम लाग्छ नि त। त्यसको ग्यापले गर्दा पनि केही हामी जस्ता व्यवसायहरूलाई जो सिस्टममा आएका छौँ, सिस्टममा काम गर्न चाहेका छौँ, ती व्यवसायहरूलाई चुनौती चाहिँ थपिएको छ।
जस्तो अब एउटा व्यवसाय गर्दै जाँदाखेरि मैले पनि भोग्छु कि जो चन्दा उठाउने एउटा प्रचलन छ नेपालको छैन, अब कोरियामा त त्यो खासै हुँदैन होइन। त्यो चन्दा उठाउने एउटा प्रचलन अब जस्तो सुदूरपश्चिम धनगढीमा व्यवसाय गर्दै जाँदाखेरि कतिको यस्तो दुःख दिन्छ?
चन्दा उठाउने प्रचलन पहिला त एकदमै थियो, नभएको होइन मैले सुनेअनुसार। तर अब पछिल्लो समय चाहिँ जुन प्रकारको
पार्टीबाट के केबाट
जबरजस्ती चन्दा उठाउने प्रचलन चाहिँ अहिले कम भयो कि मलाई त्यति धेरै फिल भएको छैन यत्रो व्यवसाय गर्दै गर्दा। तर अब अर्को कुरा के छ भने भावनात्मक रूपले जो चन्दा दिनुपर्ने हामीलाई चाहना पनि हुन्छ, बाध्यता पनि हुन्छ।
मैले मनबाट दिनु पर्यो।
मैले सानो जोड्न चाहेँ, पछिल्लो समय क्रिकेट एकदमै उर्वरा छ नेपालमा, क्रिकेटको चाप एकदमै राम्रो छ। त्यसमा पनि सुदूरपश्चिम त अब क्रिकेटको हब नै भनेर बुझिन्छ। अहिले पनि तपाईँको नेसनल खेल्ने 5 जना सुदूरपश्चिमबाट, म 2-3 वर्ष अगाडिको एउटा अन्डर 19 को टिम हेर्दै थिएँ, 11 जनामा 9 जना सुदूरपश्चिमबाट थिए। त्यस्तो चाप छ। क्रिकेटकै मात्र कुरा, खेलकुदकै कुरा लिए। अब त्यहाँ हाम्रो दिनुपर्ने नैतिक कर्तव्य हुन्छ। अब सिस्टममा त्यो दिँदै गर्दा फेरि उता करमा हामीले दाबी गर्न चाहिँ अझै गाह्रो छ। त्यो प्रकारको एउटा भनौँ न सिस्टम बसेको छैन। एकातिर दिनुपर्ने बाध्यता छ, बाध्यता भनेको हाम्रो चाहना पनि हो, चाहनासँगैको बाध्यता हो। किनकि तपाईँ र हामीले अहिलेको आजको डेटमा गरेन भने कसले गर्ने त? बनेन भने यो भएन, राम्रा खेलाडी जन्मेन भनेर मात्र भएन, जन्माउनु केही योगदान पनि दिनु पर्यो। अब योगदान दिँदै गर्दा मैले कहाँबाट दिने हो? मैले गरेका व्यवसायबाट दिने हो। ती व्यवसायबाट सहयोग गरेको रकमलाई त खर्चमा पनि त दाबी गर्न पाउनु पऱ्यो नि त। ती कुराहरूमा चाहिँ अझै पनि एउटा खाडल छ भनौँ न, सिस्टम मिलेको छैन। ती कुराहरूले गर्दा पछिल्लो समय गाह्रो भएको छ। अनि सामान्य अलिअलि, धेरै त छैन, अलिअलि त्यो पनि त हजुरले भने जस्तै चन्दा उठाउने आउँछन् बिचबिचमा।
अब व्यवसाय यत्रो धेरै रहेछ, यति नदिने भने यति तोकेर सधैँ अब पेपर पठाइदिने पनि हुन्छ कि। त्यस्तो खालको पनि अब नेपालमा त्यो त सरकारले गर्नु हुँदैन भनेर अब त्यसलाई नीति त निकालिसकेको छ, तैपनि अब कति कुरा चाहिँ अब आवेशमा आएर दिनुपर्छ भन्ने कुरा पनि आउँछ कि।
नीति निकालेको
त्यस्तो कुराहरू चाहिँ भरोसेको अब एउटा नगर्दै राम्रो, किनभने हामी पनि विदेशको एउटा रोजगारीमा आएर नेपालमा के गर्नु हाम्रो एउटा मनसाय बोकेर र तपाईँ जस्तो युवाहरू नेपालै नबसी संसार जहाँ गएर बस्दा पनि सक्थ्यो होला नि हामी, र अझै पनि आफ्नै क्षेत्रमा के गरौँ, नेपालमै के गरौँ भनेर मन बोक्नु नै सबभन्दा ठुलो कुरो हो।
हो नि।
हामी अहिले साँच्चै भने हामी जहाँ जाँदा पनि हुन्छ नि, तैपनि देशमै के गर्ने युवाहरूलाई प्रोत्साहन गरिदिनुहोस् सबैले। धनगढीको पनि सम्पूर्ण हाम्रो साथीभाइहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो धनराज भाइ, जोशी भाइको चाहिँ अब व्यवसायहरूलाई राम्रो प्रोत्साहन गरिदिनुहोस्। भाइ अहिले फेरि त्यही अब तपाईँलाई आफ्नै क्षेत्रबाट फेरि पुरस्कृत पनि हुनुभएछ, त्यो पुरस्कारको बारेमा एकचोटि यसो सुन्नु पाए राम्रो हुन्थ्यो।
मैले नेपाल आएर व्यवसाय सुरु गरिसकेपछि जुन प्रकारले विभिन्न व्यवसाय सुरु गरेँ, लिडिङ गर्दै गएँ, त्यो ठ्याक्कै त्यो श्रेय मलाई मात्र त हुनु हुँदैन थियो, त्यो मेरो टिममै थियो, सबै मेरो टिमले गर्दा नै व्यवसाय भयो।
हजुर।
तर अब लिडिङ मैले गरेर होला सायद
मेन लिडरले पाउने हो नि,
म नै आएँ। तर त्यसमा चाहिँ फेरि हिडन पात्रहरू धेरै छन्, मैले अघि पनि नाम लिएँ नि। जसो हार्डवेयरमा हाम्रो आदरणीय लालमणि पन्त दाई, के अरे अवस्थी दाई, त्यस्तै तपाईँको गार्मेन्टमा सुरेन्द्र भण्डारी, नमराज भट्ट, अक्कल सिंह, हेमन्त जोशी, त्यस्तै अरू व्यवसायहरूमा पनि धेरै साथीहरूको योगदान त छ, एक्लै मेरो मात्र होइन, मैले मात्र गरेँ होइन, यद्यपि त्यसको लिडिङ गरे हुनाले सायदै मलाई त्यो पुरस्कार दिए होला।
टिममा अब हो नि।
सुदूरपश्चिम प्रदेश सरकारले उत्कृष्ट युवा उद्यमी पुरस्कार भनेर सम्मानित गरेको थियो। त्यो सम्मानले चाहिँ ममा अझै एक प्रकारको ऊर्जा चाहिँ बढेको थियो दाइ। केही गरेपछि निस्वार्थ रूपमा केही गर्यो भने ढिलो चाँडो एक प्रकारको सम्मान पाइँदो रहेछ भन्ने चाहिँ ऊर्जा बढेको थियो। त्यो सम्मानपछि त्यो सम्मानले मलाई एउटा ठुलो अझै चुनौती पनि थपेको थियो। के चुनौती थपेको थियो भने अब तैँले भागेर जान पाउन्नस् है, अब तैँले जसरी पनि बस्नुपर्छ।
देशमै बस्नुपर्छ,
मलाई कहिलेकाहीँ यसो उराट लाग्दाखेरि, मान्छे नै हो, कहिलेकाहीँ लाग्छ काम गर्दै गर्दा उराट लाग्दाखेरि ती सम्मानका कुराहरू सोध्छु। अनि त्यहाँको पत्रकार मिडियाले यति राम्रोसँग हाइलाइट गरिदियो मलाई। अहिले मैले नामै लिनुपर्दा दीर्घराज उपाध्याय सर, पश्चिम टुडेको, उहाँले मलाई बारम्बार बोलाएर एउटा भनौँ न चुनौती थपिदिने, एकदम मायाले चुनौती थपिदिने, भनौँ न इन्टरभ्यू लगेर अब बाचा गराउने, बाचा गराइसकेपछि त बस्नु पऱ्यो नि त, अब धर बनाउन पाउन्न भन्ने प्रकारको इन्डाइरेक्ट रूपमा बाचा गराइदिने। त्यसले गर्दा चाहिँ त्यो एउटा चुनौती जस्तो थियो। त्यो चुनौतीलाई फेरि मैले अवसरको रूपमा अब परिणत गर्नुपर्छ, अब बोलिसकेपछि भाग्नुहुन्न भनेर कतिपय उराट लाग्दै गर्दा ती कुराहरू भनौँ न आफूलाई कहिलेकाहीँ निराश लाग्छ मान्छेलाई, निराश लाग्दै गर्दा ठ्याक्कै त्यो कुरा दिमागमा आयो भने नै अब बस्नुपर्छ, त्यो त आइरहन्छ। 100वटा कुरा गरेपछि एउटा त नराम्रो हुन्छ नै, 99वटा राम्रा छन् भनेर सम्झन।
चुनौती बिनाको त जिन्दगी नै हुँदैन है। चुनौती नभएको मान्छे कुकुरलाई त चुनौती हुन्छ होइन। हामी त प्राणी हौँ, प्राणीमा अब अझै चेतनशील प्राणी। चुनौती र प्रयास बिना त जिन्दगी चल्दैन। तर हामीले सिकेको केही पनि हुँदैन, सधैँ सिक्दै सिक्दै भोग्दै भोग्दै जाने हो सबै कुराहरू। जिन्दगी समाप्ति पनि लास्टमा त्यतिकै सकिने है। अर्कैले लाने हो नि चुनौती लास्टको जिन्दगी पनि। लास्टको जिन्दगी आरीघाट पनि हामीले अर्कैले पुर्याउने हो, सबै कुरा सिक्दै कोरियाले सिकायो, कोरियाको कमाइ गरियो, फेरि यहाँ आएर सिक्दैछौँ, फेरि सिक्दैछौँ, सबै सिक्दै सिक्दै लास्टमा सिकेरै कहिले सिकेर सकिने कहिले पनि छैन।
अर्कैले पुर्याउने हो।
चुनौती कहिले जिन्दगीमा सकिँदा पनि सकिँदैन। र अब जुन अब एउटा रोजगारी गर्दै विभिन्न पेसा व्यवसाय गर्दै रोजगारी पनि दिनुभएको छ होइन, रोजगारी चाहिँ कतिजनालाई प्रदान गर्दै हुनुहुन्छ?
अहिले हाम्रो सबै युनिट लागेर 100 जनाभन्दा माथि
100 जनालाई, धनगढीको एउटा युथहरूलाई 100 जनालाई रोजगार दिनु भनेको not to joke. एउटा कोरियामा एउटा रोजगार गरेको व्यक्ति है, र रोजगारीको एउटा त्यो पनि एउटा जस्तो भने यो कुनै एउटा कार्यक्रम गर्नु पनि एउटा लिडरसिप हुनुपर्छ र सुदूरपश्चिमको लिडरसिप तपाईँले गर्नुभएको, त्यसले तपाईँ सम्मानित हुनुभएको। तपाईँको पछाडि ब्याकग्राउन्डमा त सबै छँदैछ नि। राष्ट्र चिन्ने त राष्ट्र त नेपाल हो नि, फेरि राष्ट्रको चिनाउनु भनेको केपी ओलीलाई चिन्नुहुन्छ नि, तर केपी ओलीको ब्याकग्राउन्डमा त अरू मान्छेहरू छन् फेरि। अब त्यही हो, अब सम्मान पाउने केपी ओली सरकार हुन्छ होइन। अब सरकारले पनि केही गर्नुपर्छ नेपालमा है, गरिदिए राम्रो युवाहरूलाई। अहिले अब हामी हाम्रो कोरियाबाट आउनेहरूले अबको 5 वर्षमा 4-5 वर्ष पछाडि कोरियाबाट सबैभन्दा रेमिटेन्स छिर्ने पनि कोरियाबाट हो। नेपालमा अरबौँ रेमिटेन्स आउँछ नेपालमा। र कोरियाबाट फर्किने युथहरूले कोरियामा फर्केका 90को दशकबाट गएर अहिलेको दशकसम्म पनि कोरिया जाँदैछ। ती भाइ बहिनी ती साथीहरूले पनि नेपालमा आएर झन्डै केही गरिरहेको छ। पछि गएर हाम्रो व्यवसाय उद्यमीमा कोरियाबाट आउने साथीहरू धेरै अग्रसर हुन्छ भन्ने पनि भन्न चाहन्छु कि म है, पश्चिमदेखि लिएर सुदूरपश्चिमदेखि लिएर पूर्व सबै ठाउँमा है। र भाइको जुन एउटा कोरियाको बसाइलाई बस्दै जाँदाखेरि त्यहाँको एउटा एकदमै भुल्नै नसक्ने क्षण होइन, र एकदमै अब गाह्रो एउटा क्षणलाई सम्झिँदाखेरि केलाई सम्झिनुहुन्छ?
पक्कै पनि अब कोरियाको एकदमै बिर्सनै नसकिने क्षणहरूमा ठ्याक्कै भन्दै गर्दा मेरो दिमागमा चाहिँ त्यही आउँछ, नयाँ सहर, नयाँ ठाउँ नयाँ परिवेश, त्यहाँको विकसित ठाउँ, त्यहाँको संस्कृति, सुरु सुरुमा भाषाको समस्या, खानाको समस्या, हिँडडुलका हरेक कुराका समस्या, किनकि त्यो एकदमै हाई लेभलमा पुगिसकेको देश थियो।
है, विकसित ठाउँ, हजुर,
हामीले त्यो प्रकारको कुनै पनि सिस्टम बुझेका थिएनौँ, हामीले कल्पना पनि गर्दैनथ्यौँ कि मेट्रो ट्रेन हुन्छ, अन्डरग्राउन्ड हुन्छ, त्यसमा के अरे एउटा कार्ड छोएर भित्र जान पाउँछ, कल्पना पनि थिएन। एकाएक त्यो वास्तविकतामा परिणत हुँदै गर्दा त त्यो निकै कठिन क्षण नै थियो। ती क्षणहरू चाहिँ एकदमै सधैँभरि दिमागमा आइरहन्छन्। अनि कामका कुराहरू, जुन कुरा अब ठ्याक्कै फिजिकल्ली त्यति गाह्रो नभए नि मेन्टल्ली रूपमा सबै दिमाग नेपाल हुन्थ्यो। प्रत्येक हामी के गर्थ्यौँ भने दाइ, यो बिहान काममा गयौँ, हाम्रो ध्यान पुरै घडीमा हुन्थ्यो।
है,
त्यो घडीको सुई जति बेला पनि हेर्थ्यौँ नि 1 मिनटभन्दा बढी बढेको हुन्थेन।
हजुर हजुर।
8 घन्टाको काममा प्रत्येक मिनट हामी तपाईँको 480 पल्ट हामीले घडी हेर्थ्यौँ ध्यान पुरै घडीतिर, कति मिनट भयो, ठ्याक्कै 1 मिनट मात्र बढेको हुने।
है,
अब हामीलाई लाग्ने धेरै लामो समय काम गरे जस्तो लाग्ने, तर किनकि त्यो काममा मन बसेको भएन कि, त्यो कामभन्दा बढी घडीमा ध्यान जान्थ्यो।
हो नि,
त्यो क्षण चाहिँ एकदमै कठिन थियो।
कहिले समय जाला, नेपाल जाउँला।
कहिले समय जाला, कति बेला कफी टाइम होला, अनि यसो बाहिर आयो, यसो सर हेऱ्यो जताततै, फेरि अब हामी यसो डाँडा काँडा खुला देखेका मान्छे, केही पनि नदेखिने, त्यो एउटा भनौँ न कस्तो गुफाभित्र बसे जस्तो फिल हुने,
घामै नदेखिने है,
घामै नदेखिने। दिनभरि बिहान 8 बजे काम सुरु हुन्थ्यो, 7 बजे पुग्नुपर्ने, त्यसैमा पनि अब चिसोको बेला त तपाईँको घामै नलाग्ने, साँझ फेरि 7 बजे बाहिर निस्कँदा त हामी त त्यो राति रातिमा मात्र भयौँ कि, राति राति र लाइटको उज्यालोमा।
काममा सुरु भयो एकैचोटि ठेकुनमा। हो नि, हो नि, हो नि।
त्यो क्षणहरू चाहिँ एकदमै कठिन थियो। र अनि ती क्षणहरूबाट जब बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै गयौँ, पछिल्लो समयमा आउँदै गर्दाका क्षणहरू चाहिँ फेरि एकदमै कोरियामा एकदमै इन्जोय भयो।
है, है,
जब सामाजिक क्षेत्रमा लाग्यौँ, पछि नयाँ नयाँ भाइहरू आए, सबैले एउटा सम्मान मात्र गर्न थाले, जता गए नि सम्मान भनौँ न, अनि एक प्रकारको लिडरसिप गर्न सिक्यौँ।
हजुर, मौका पाएँ।
ती क्षणहरू चाहिँ, त्यसपछिका क्षणहरू चाहिँ इन्जोयका भनौँ, एकदमै रमाइलो क्षणहरू।
बिर्सिनै नसक्ने भयो।
पछि अब विभिन्न समाजबाट पिकनिक कार्यक्रमदेखि लिएर अन्य कार्यक्रम गर्ने, नेपालबाट कलाकारहरू बोलाउने, कन्सर्टहरू, हरेक कन्सर्टहरू, ठुला ठुला कन्सर्टहरू गर्ने होइन, धेरै गऱ्यौँ दाइ, धेरै गऱ्यौँ।
कन्सर्ट है, सुदूरपश्चिमबाट पनि प्रोग्राम गर्नुभयो होला त्यसलाई है, धेरै गर्नु है।
सुरुमा हामीले सुदूरपश्चिमबाट
भाइ बोल्दै भने सुदूरपश्चिमबाट सबभन्दा ठुलो प्रोग्राम गरेको साम्राज्य विक्रम पाण्डे चिन्नुहुन्छ नि होइन?
सामाजिक हो, पक्कै किन नचिन्दै उहाँ
साम्राज्य विक्रम पाण्डे दाईद्वारा इन्डियन आइडल प्रशान्त तामाङलाई सबैभन्दा पहिला कार्यक्रम गर्नुभएको थियो।
हो,
त्यहाँ पनि मैले पनि धेरै सपोर्ट गरेको थिएँ।
पक्कै पनि एकदमै
हाम्रो त्यो एकदमै ठुलो कार्यक्रम थियो सुदूरपश्चिमको।
सुदूरपश्चिम समाज कोरियाको संस्थापक नै हुनुहुन्छ आदरणीय दाइ साम्राज्य विक्रम पाण्डे। उहाँले नै हामीलाई समाजमा हिँड्ने बाटो देखाउनु भयो। अहिले पनि मेरो निरन्तर उहाँसँग कम्युनिकेसन भइरहेको छ।
हजुर हजुर हजुर,
र त्यति बेला हामी गइसकेका थिएनौँ र हामीले सुनेका थियौँ अहिलेसम्मकै सबैभन्दा ठुलो प्रशान्त तामाङ लाइभ कन्सर्ट सुदूरपश्चिम समाजले गरेको हो भन्ने एउटा छाप पछिसम्म पनि बसेको थियो।
हो नि, हो नि, छ साह्रै ठुलो गरेर प्रोग्राम भएको थियो।
त्यसपछि हामीले बिस्तारै बिस्तारै गर्दै गर्दा सेती महाकाली साङ्गीतिक सौगात भनेर नाम दिँदै गर्दा भाग 5-6 सम्म पुगाइसकेका थियौँ। अहिले अझै अगाडि बढेका छन् हामी फर्किसकेपछि पनि।
है, धेरै राम्रो। जुन अब अहिले हामी अफ क्यामेरामा एकछिन कुरा गरेको थियौँ होइन, यदि म चाहिँ एनआरएनको चाहिँ भोटिङमा उपाध्यक्षमा म त्यहाँ चाहिँ जितेको भएदेखि म कोरियामै हुन्थेँ होला, म अहिले व्यवसाय पनि हुन्थिनँ होला, कोरियामा रोजगारी गरिराखेको हुन्थ्यो होला भनेर बोल्नुभएको थियो नि, त्यो कस्तो लाग्छ त अहिले?
पक्कै पनि यो जीवनमा जे भइरहेछ नि त्यो पनि राम्रै भइरहेछ, जे हुनेवाला छ त्यो गजबै छ,
हजुर हजुर, गजब छ है।
त्यो गजबै छ। मेरो बुवाले भन्नुहुन्थ्यो बाँच्नु मात्र पर्छ बाबु, सबै कुरा देखिन्छ। मलाई ठ्याक्कै अब सामाजिक क्षेत्रमा लाग्दै गर्दा म अलिअलि बढी नै घुमिरहने, अनि सबैको उसमा ल अबको एनआरएनको महासचिव तपाईँ हो, धेरै दाइले भनेपछि महासचिव धेरै हो भनिसकेपछि ल अब चाहिँ लड्नुपर्छ भनेर कम्मर कसेरै लागेँ।
महासचिवमा,
एनआरएनको महासचिवको चुनाव पनि भयो, राम्रै भोट आएको थियो, नराम्रो आएको थिएन, लगभग लगभग 60-70 भोटले हारेको थिएँ। त्यो हार मेरो जीवनको टर्निङ पोइन्ट भयो जस्तो लाग्छ।
है है,
त्यसले मलाई के फिल गरायो भने हारिसकेपछि यो कोरियाको सामाजिक क्षेत्रमा अब मेरो औचित्य छैन जस्तो लाग्यो। त्यो त्यति बेलाको लागि मैले गलत सोचेको थिएँ, त्यसरी सोच्नु हुन्थेन मैले त्यसरी, तर त्यो औचित्य छैन भन्ने बित्तिकै अनि मैले मेरो भिजा बाँकी नै थियो, त्यसपछि मलाई बस्न मन लागेन खासै कोरिया, अब चाहिँ नेपाल गएर नेपालमै बस्नुपर्छ भन्ने सोचले अनि म नेपाल फर्कने निधो गरेँ। यदि म त्यो जितेको भए म नेपाल फर्किन्थेन, दुई तिन कुराले नेपाल फर्किन्थेन।
अझै अध्यक्ष हुने लोभ लाग्थ्यो है।
भोलि अध्यक्ष हुने लाग्थ्यो, महासचिव भएपछि बाध्यता भएर 2 वर्ष बस्नु परिहाल्यो, 2 कि 3 कति म ठ्याक्कै बिर्सेँ, 2 वर्षमा कि 3 वर्षमा चुनाव हुन्थ्यो।
हो नि, अहिले E7 भिसामा कोरियामा
E7 भिजामा अहिले परिवार लगेर कोरियामा हुन्थ्यो र कोरियामा बस्या भए सायदै यो लेभलको प्रगति गर्न सकिन्थेन,
सकिन्छ। त्यसैलाई अहिले
पक्कै पनि सकिन्थेन कि जस्तो लाग्छ।
त्यसलाई अहिले कस्तो अनुभूति गर्नुहुन्छ?
मेरो जीवनलाई व्यवसायी बनाउने, मलाई साहु बनाउने ठुलो टर्निङ पोइन्ट एनआरएन कोरिया पनि हो।
त्यो पनि है।
त्यो पनि हो।
अघि हामी अल्पि होइन, त्यो पनि एउटा केही न केही कुरा राम्रोमा हो, राम्रोले हुन्छ।
यसलाई मैले नेगेटिभ रूपमा भने होइन, जे हुन्छ
म पनि मैले अघि अफ क्यामेरा भाइसँग पनि कुरा गरेँ, म पनि 92 भाइ 8-9 वर्ष थियो होला त्यति बेला होइन, 92मा म कोरिया प्रवेश भएको 90को दशकमा।
राम्रो राम्रोले हुन्छ।
गएर म झन्डै 19 20 19 पुरा पुरा भएर 20 लागिरहेको थियो। म इलिगल हो। बस्दै जाँदा मलाई त्यहाँनिर धरपकड, मलाई अब सिङ्गो रिपोर्ट गरेर मलाई पक्रेर म फर्केँ। त्यति बेला मैले कोरियालाई धेरै धिकारेँ। मलाई 19 वर्ष बसेको थिएँ, मैले कोरियाको लागि मैले विकास गरिदिएको थिएँ। कोरियाको लागि धेरै हामी 90को दशकमा जाँदा धेरै दुःख गऱ्यौँ नि त हामीले त। अब कोरिया देखेको थियौँ हामीले कस्तो थियो भन्ने कुरा होइन। त्यति बेला मैले नेगेटिभ पनि सोचाइहरू आयो, कोरिया भन्ने कुरा मेरो लागि केही रहन्छ भन्ने। तर त्यो नै मेरो लागि ठुलो टर्निङ पोइन्ट भयो। फेरि हामी नेपालमा आएर मैले त्यही सङ्घर्षले म यहाँसम्म आइपुगेँ। त्यो नपक्रे भए म कोरियामा अझै पनि त्यही काम गरिरहेको हुन्थेँ।
पक्कै पनि, पक्कै पनि।
अहिले त्यही कोरिया त्यसले गर्दा नेपालमा आएर त्यही गरेर आएर मेरो आफ्नो नामाकरण गरेँ। कोरियाको भिसा पनि प्राप्त छ, कोरिया जानु पनि पाइन्छ अहिले, चिन्ने पनि भयो।
चिन्ने पनि।
त्यसलाई केही न केही आफ्नो नामाकरणको लागि लागि पर्नुहोस् भन्न चाहन्छु सबैलाई। नसकिने केही पनि छैन जिन्दगीमा।
पक्कै पनि हजुरले भने जस्तै अस्ति एकजना कोरिया रिटर्नी साथीको व्यवसाय हेरेँ मैले, उहाँ राम्रो समाजसेवी पनि हुनुहुन्थ्यो कोरियामा। तर अब हाम्रो समाजमा अलिकति गाह्रो चाहिँ के छ भने दाइ, तपाईँले के गरेर राख्नु भएको छ त्योतिर कोही हेर्दैन।
हो नि।
तपाईँले जो देखिएको छ त्यो सफलता मात्रै हेर्ने र सफलताको रिस मान्ने।
सफलता मात्रै हेर्छ कि? हो नि, हो नि।
त्यो चाहिँ अझै पनि कोरिया गइसकिसकेपछि पनि त्यो हटेको छैन अझै।
छैन, छैन।
बरु त्यहाँबाट सिकौँ, सबै मिलेर राम्रो गरौँ। जसो अहिले यो कार्यक्रम यत्रो चलाउनु भएको छ, यत्रो राम्रो गर्नु भएको छ, यसले त मलाई धेरै फाइदा छ नि। म सुदूरपश्चिममा दिएर गएर गफ दिन सक्छु, मेरो दाइहरू यस्तो गरेको छ कोरिया रिटर्न दाइहरूले।
अब
यो एउटा त मेरो गुडविल हो नि त, मेरो पनि ओहो फलानुको त राम्रो छ भन्ने प्रकारको एउटा मलाई त यसले पनि धेरै फाइदा भएको छ नि।
अब
तपाईँले गर्दा मलाई त सबै कुरा फाइदा छ। अर्थात् भोलि हजुर सुदूरपश्चिम जाने केही माहौल मिल्यो भने ए धर्म भाइ छ, ल धर्म भाइ गाडी लिएर आऊ त एयरपोर्टमा पुग्यौँ, ल कहाँ कहाँ घुमाउनु पर्ने, त्यो त राम्रै फाइदा हुन्छ नि। त्यो अझै ऊ भइसकेको छैन। त्यहाँ चाहिँ एक प्रकारको खुट्टा तान्ने प्रवृत्ति उहाँ पनि लगभग छ। हजुरले जसै हजुर नेपालीको अर्को साथीले पनि धेरै राम्रो गरेको छ नेपाल फर्केर।
नेपाली त
अनि मैले हेरेँ, आहा कति राम्रो गर्नुभयो भने। मलाई भाइ यो कोरियामा धरपकड गराएर नपठाएको भए मेरो जिन्दगी के हुन्थ्यो, डर लाग्छ कहिलेकाहीँ भन्नुहुन्थ्यो कि। मलाई पनि ठ्याक्कै त्यही अहिले यदि मैले त्यहाँनिर निर्वाचन हो, हार र जितलाई सहर्ष स्वीकार्नुपर्छ।
हो नि, हो नि, हो नि।
मेरो त्यसमा कुनै गुनासो चाहिँ होइन। अब कुरो आएर कुरोमा किन नेपाल छिटो फर्क्यो भन्ने कुरो मात्र हो होइन। त्यहाँनिर यदि नहारेको भए अलिक ढिला फर्कन्थेँ, जितेको भए डेफिनेटली म 5 वर्षपछि फर्कन्थेँ।
त्यही कुराले इगो भयो नि। अब मैले यहाँ सकिनँ, अब यो संस्था भन्दा मैले अब केही गर्नुपर्छ भने तपाईँको माइन्ड चेन्ज भयो नि, केही गर्छु नेपाल गएर, त्यही नै सबभन्दा ठुलो कुरो है।
त्यो ठुलो
अब कस्तो हुन्छ भने एउटा जिन्दगीको एउटा मान्छेको सबैको एउटा टर्निङ पोइन्ट आउँछ कि त्यो टर्निङ पोइन्टलाई त्यो ट्याकल गर्न सक्छ कि सक्दैन भन्ने कुरा मेन महत्त्वपूर्ण हुन्छ कि है। त्यही कुरा हो। जस्तो अब कोरियामा जस्तो अब मैले जुन कार्यक्रम चलाउँदै गर्दाखेरि मेरो लागि भएन भन्दा पनि मेरो कोरियाबाट आएको मेरो अग्रज भाइ, मेरो अब सिनियरिटीको हिसाबमा मेरो भाइहरूले र मेरो साथीभाइहरूले के गर्दैछ त, कोरियाले के गरेछ भन्ने कसैले प्रश्न उठाउँदाखेरि हामी यस्तो गर्दैछौँ भन्ने कुरा यस कार्यक्रमबाट पनि एउटा चिनारी गर्नु चाहेको मैले है। त्यसमा तपाईँलाई भाइलाई पनि यसरी ल्याउनु पाउँदा, भाइले यसरी गर्दा म एकदमै हर्षित लाग्छ, एकदमै खुसी लाग्छ हामी कोरियाबाट जोडेको हुँदाखेरि है। र अब भाइ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आउँदैछौँ है। अब एउटा रोजगारीमा गएको एउटा सुदूरपश्चिमको ठिटो है, रातो टोपी र निलो ज्याकेट लाएर रोजगार अनुमति प्रणाली इपिएसद्वारा खोयोङ हगाजे है बाट कोरिया प्रवेश भएर रोजगारीमा गएको ठिटो अहिले चाहिँ अब रोजगारी दिने व्यक्ति हुँदाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
एकदमै यो गर्वको अनुभूति गरिरहेको छु म, एकदमै खुसी लागिरहेछ। र एक प्रकारको पछिल्लो समय मैले अन्य फर्केका साथीहरूसँग फर्कन चाहेका साथीहरूलाई कन्फिडेन्ट लेभल बढाउने काम पनि गर्ने अवसर पाएको छु। मैले गर्न सक्छु भने तपाईँले किन गर्न सक्नुहुन्न?
Why not?
होइन? काम गरेपछि के कुरामा असफलता हुन्छ, गाह्रो होला, केही चुनौतीहरू होला, तर काम गर्न सकिन्छ है। अब केही गर्छन् यदि भने रिटर्नीहरूले मात्र सिकेर आएका हुन्छन्, बुझेर आएका हुन्छन्, अलिअलि धन सम्पत्ति पनि कमाएर आएका हुन्छन्। अब गर्न सक्छन् भने त्यसमा पनि कोरिया रिटर्नीहरूले धेरै कुरा गर्न सक्छन्। अस्ति पनि हाम्रो कोरियन एम्बेसीले एउटा बुक निकालेको थियो, त्यसमा मेरो कथाहरू पनि समेटिएका थिए।
भाइको पढेँ मैले।
र अनि त्यो समारोहमा मलाई र एकजना अर्को साथीलाई बोल्ने अवसर पनि दिएको थियो। अनि त्यहाँ पनि मैले के भनेको थिएँ भने आज नेपालमा प्रत्येक सहरमा नेपालको केही गरिरहेछन्, केही फरक गरिरहेछन् भने कोरिया रिटर्नले गरिरहेछन्।
हो नि, हो नि, हो नि, हो नि।
कोरिया रिटर्नी भन्ने बित्तिकै आज फरक पहिचान भएको छ।
हो नि।
अब यो पहिचानलाई बचाइराख्न, आफ्नो देशलाई केही योगदान दिन अझै हामीले बढीभन्दा बढी कोरियन रिटर्नी साथीहरू एकजुट भएर हाम्रो एकता, निस्वार्थ एकता, व्यावसायिक एकता हुनु जरुरी छ। जस्तो हिजो मात्र हजुरले मलाई एउटा ग्रुपमा जोड्नु भएको थियो, मलाई निकै खुसी लाग्यो।
कोरिया रिटर्निज व्यवसाय समिति,
कोरिया रिटर्नी व्यवसाय समूह।
समूह।
यत्तिको एकता भयो भने दाइ, अघि पनि हामी अफ टाइममा गफ भयो नि त, हजुरले खोलेको व्यवसायमा मैले के सहयोग गर्न सक्छु अथवा धर्म भाइले सुदूरपश्चिममा खोलेको व्यवसायमा हजुरले के सहयोग गर्न सक्नुहुन्छ, आखिर कतै न कतै कनेक्सन त हुन्छ नि।
हामी पश्चिम घुम्नु भयो भने धर्मराज हाम्रो कोरियाबाट आएको साथीलाई सम्झिनु, पोखरा गए पनि छ, के भन्छ तब धनगढी गए पनि छ, पूर्व गए पनि छ, हाम्रै केटाहरू, हाम्रै साथी कोरियाबाट फर्केका व्यवसाय साथीहरू उहाँकै होटलमा गएर सुत्दिने, उहाँकै गएर एउटा एक कप भने चिया खाइदिने, त्यो हाम्रो कनेक्सन भयो भने त्यसले ठुलो एउटा टेवा पुऱ्याउँछ।
सम्झन्छु नि। छ नि, यो एकता एकदमै हुनु जरुरी छ र यो एकताले हामीमा एउटा सफलतातिर डोर्याउँछ, सफलता सुनिश्चित छ। आज काठमाडौँ आयो भने दसौँ होटल छन् हाम्रै साथीहरूको, होइन? मैले चुज गर्नुपर्ने हुन्छ कसकोमा बस्ने त, यो पालि कसकोमा बस्ने, अर्को पक्कै पनि के अरे 5-7 वटा होटलहरूको लिस्टै बनाएको छु अनि राखिदिन्छु, यो पालि यसको पालो, यो पालि यसको, किनकि यसले गर्दा उनीहरूलाई पनि एक प्रकारको आत्मीयता व्यवसाय पनि बढ्छ।
पालि कसकोमा बस्ने। सहयोग पनि भयो, हो नि, हो नि। अब अझै पनि हैन, अझै भविष्यमा अब के के गर्ने अझै योजनाहरू तय गर्दै हुनुहुन्छ?
पक्कै पनि मानिस सामाजिक प्राणी हो दाइ, समाजसेवाभन्दा बाहिर त जानै सकिन्न, बाँच्न पनि सकिन्न। हाम्रो नेचर नै समाजसेवा हो। समाजसेवा गर्नुको लागि पनि अलि आर्थिक रूपमा बलियो हुनुपर्छ भन्ने मान्यता म राख्छु। त्यसैले अब यी व्यवसायहरू जुन व्यवसायले समाजमा प्रत्यक्ष रूपमा सहयोग पुगोस्, यी व्यवसायहरूलाई नै अगाडि बढाउँदै मैले भनिहालेँ नि, रिटर्नी साथीहरूको सिप र पुँजी होइन लाई लगानी गरेर यहाँ भएका साथीहरूसँग एक प्रकारको सहकार्य गरेर अगाडि बढ्ने योजना हाम्रो पहिला नै हो। कोरिया रिटर्नीहरूको साथीहरूको सिप र पुँजी अनि नेपालमा लगानी त्यसपछि रोजगारी भन्ने हामीले नारा नै दिएर अब त्यहाँबाट आएका साथीहरूलाई कसरी लगानी गर्न सिकाउने र त्यो लगानी गरिसकेपछि नेपालमै भएका युवाहरूलाई यहीँ कसरी रोक्ने त अब, किनकि उहाँहरूको पनि ठुलो साथ सहयोग चाहिन्छ हामीलाई। हामीले सिकेर मात्र भएन, त्यो सिकेको सिपलाई लागू गर्दै गर्दा त उहाँहरूको सहकार त सहयोग त चाहिन्छ नि त। अब यही प्लेटफर्मलाई अगाडि बढाउँदै बढीभन्दा बढी नेपाल फर्को अभियानलाई मैले भन्ने गर्छु।
यस योजना छ।
विदेश नजानुहोस् म भन्दैन, एकचोटि जानुहोस्, मजाले घुम्नुहोस्, 5-7 वर्ष सिक्नुहोस्, त्यहाँबाट केही पुँजी कमाउनुहोस्, तर यो जन्मेको माटोलाई, यो हिँडेको बाटोलाई, यो लडेको माटोलाई, कति प्यारो माटो छ नि यो, होइन दाइ, यो माटोलाई चाहिँ नबिर्सनुहोस्।
फर्किनुहोस्, नबिर्सिनुहोस्, हो नि, हो नि, हो नि। हामी कोरियाबाट फर्केकाहरूले एउटा रोजगारीको सिर्जनामा एकदमै लागि परिरहेको छौँ हामी, है।
पक्कै पनि, पक्कै पनि।
अब हाम्रो सुदूरपश्चिमको सम्पूर्ण कोरियामा बस्ने साथीभाइहरूलाई सुदूरपश्चिममा आएपछि म पनि केही व्यवसाय गर्दाखेरि हाम्रो धर्मराज सरबाट सल्लाह सुझाव सपोर्टहरू सँगै गर्ने केही छ भने क्यामेरा हेरेर यसो भाइहरूलाई
पक्कै पनि, पक्कै। यो चाहिँ म एकदम क्यामेरामै हेरेर बाचा नै गर्छु र मैले भन्ने पनि गरेको छु। जसो हाम्रो सहकारी छ, मैले धेरै व्यवसाय गरेको छु, धेरै अनुभव पनि पछिल्लो समय बटुलिसकेको छु। नेपाल आएर कोही साथी नेपाल अधिराज्यभरि, अझै सुदूरपश्चिम त विशेषै भइहाल्यो, म त्यही बसेको हुनाले नेपाल आएर जुनसुकै सेक्टरमा पनि काम गर्न चाहन्छ भने हामीले गर्नुपर्ने साथ सहयोग, जस्तै मसँग अनुभव भएका व्यवसायहरू, जस्तै सुदूरपश्चिममा मैले गरिरहेको छु अनि सुदूरपश्चिममै काम गर्छु भन्यो भने त सँगै जोडिएर पनि गर्न पाइयो, त्यसैको ब्रान्च गरेर पनि गर्न पाइयो। अनि के अरे अलग्गै प्रकारको गर्छु भने हामीले सिकेका जस्तो क्यास म्यानेजमेन्टका कुराहरू भए, ब्याङ्किङका कुराहरू भए, अकाउन्टिङका कुराहरू भए, व्यवसायका कुराहरू भए, पर्चेजका कुराहरू, त्यसको हामीले ट्रेनिङ नै दिने भनेको छु अहिले त। पछिल्लो समय हामीले ट्रेनिङ नै दिने, एटलिस्ट भेट्नुहोस्, आउनुहोस्, छलफल गरौँ। मैले के पनि ग्यारेन्टी दिन्छु भने एकचोटि आएर हामीलाई भेटेर एउटा हामीले लिस्ट बनाइदिन्छु, त्यो लिस्टभन्दा बाहिर गएर काम गर्नु भएन भने, तपाईँ असफल हुनुभयो भने त्यसको केही हामी पनि जिम्मा लाग्छौँ। तर त्यो हामीले भनेका बुँदाभन्दा बाहिर गएर काम गर्नु भएन। हामी एउटा बुँदा दिन्छौँ, साँच्चीकै 8-9 वटा उसो भोगाइको बुँदा दिन्छु, त्यो बुँदालाई मात्र केयर गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ र अन्यसँग हामीसँग भएका कामहरू पनि सहकार्य गर्न सक्नुहुन्छ।
गर्नु पाइयो।
धेरै साथीहरू कल गर्छन्, दाइ यो काम कसरी गर्ने, जसो मैले गरेको काम मैले भनिदिन्छु, भाइ यहाँबाट यसरी सामान ल्याउने, यसरी गर्ने, यसरी क्यास म्यानेजमेन्ट गर्ने। अनि ब्याङ्किङ सेक्टरमा जसो अहिले पछिल्लो समय त हाम्रो सबैसँग एक प्रकारको लिङ्क छ, उहाँहरूलाई चिनाइदिने, अनि मार्केटमा कसरी जाने, अनि उनीहरूको सामान हामीले कसरी किनिदिने, होइन?
लैलैमा नलागिकन पहिला बुझेर बुझेर जानेर मात्रै बल्ल लगानी गर्नुहोस् है।
हो, पक्कै पनि समय लिनुहोस्, के काम, फेरि तपाईँहरूको इच्छा कुन सेक्टरमा छ, मैले के गरेँ भन्ने महत्त्वपूर्ण कुरा होइन,
त्यसलाई देखासिकी गरेर त्यो काम गर्नु भएन।
काम
केही न केही आफूले अनुभव गरेपछि मात्रै मनबाट लिएर चाहना पनि हो नि।
पक्कै आफ्नो चाहना पनि बुझ्नु पऱ्यो, कहाँ रमाउने हो त, होइन?
अब कार्यक्रमको एउटा भागमा आफ्नो एकदमै अब प्रिय मान्छेलाई, एकदमै आफ्नो नजिकको मान्छे भन्नु बित्तिकै बुवा आमा नै हो, अभिभावक भनेको फुमोनिम है। यस भागले चाहिँ आफ्नो बुवालाई भए पनि आमालाई भए पनि प्रत्यक्ष फोन गरेर माया गर्छु भन्ने फोनद्वारा गर्नुपर्ने हुन्छ। कहिले आफ्नो अभिभावक बुवा आमालाई मनबाट त माया गरिन्छ हामी होइन, कहिले एउटा मौखिक रूपमा भनौँ न एउटा अभिव्यक्ति गरेर कहिले माया गर्छु भन्ने शब्द बोल्नुभएको छ?
ओके। सामान्यतया बोलेको त छु, अब माया त गरिन्छ नै, त्यति फुट्टाएर चाहिँ भनौँ न ठ्याक्कै।
त्यति फुट्टाएर चाहिँ बोलिँदैन होइन। ल एकचोटि बुवा कसलाई फोन गर्नुहुन्छ?
ओके। बुवा त अब स्वर्गवास भइसक्नुभयो, बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
ए बुवा आमालाई गर्नुहोस् ल। ल आमालाई आज मन खोलेर माया गर्छु भन्नुहोस् एकचोटि।
मलाई आशा छ आमाले
ल अनि तब मलाई म
एकदमै आमाले कल उठाउनुहुन्छ कि हुन्न म गरेँ, किनकि आमा हिजो गाउँ जानुभएको छ।
हजुर हजुर हजुर।
गाउँ भनेको मेरो बेलडाँडी, त्यहाँ चाहिँ अलिकति। हजुर हजुर, म चाहिँ अहिले के अरे काठमाडौँ यो कोरियन टक सोमा छु, यहीँबाट कल गरेको डाइरेक्ट हजुरलाई। हजुर चाहिँ मेरो जीवनकै एकदम प्रेरणाको स्रोत, मैले जीवनमै साँच्चीकै मनदेखि माया गर्ने मान्छेलाई एकजनालाई कल गर्नुपर्दा मेरो चुजमा चाहिँ सधैँ हजुर नै हुनुहुन्छ। I love you दाजु, सधैँ माया गरिरहन्छु, एकदम मनदेखि नै माया गर्छु।
Love you too.
यो लाइभ सोबाट म त हजुरलाई भनिरहेको छु।
Love you too भाइ। म सबैभन्दा love you too, thank you.
Thank you, thank you.
मलाई कति माया गर्नुभयो?
पक्कै पनि राख्नु भएको छैन,
राख्नुभयो? ए मलाई कति
पक्कै पनि हजुरले पनि माया गर्नुहुन्छ, त्यो मलाई थाहा छ, एकदम फिल गरेको छु मैले, सधैँ फिल गरेको छु, आज मात्र होइन।
मनबाट त माया गरिन्थ्यो होइन
एकदमै हजुरलाई पनि मनदेखि नै म यो लाइभ सोलाई पनि साँची राखेर भनिरहेको छु।
मेरा सबै आकाङ्क्षाहरू पुरा हुन् र साथ रहनुहोस्।
हस्, thank you, thank you.
है।
हस् हस्।
ल है, अब आमा चाहिँ अब अलिकति ग्रामीण क्षेत्र भएर अब अलिकति फोनको हाम्रो नेटवर्किङको अब चार्ज नभएको हुनसक्छ है, विभिन्न कुराले गर्दाखेरि अब ग्रामीण क्षेत्र छ हाम्रो होइन।
आमा चार्ज नभए पनि हुनसक्छ। हिजो मात्र भेटेर आएको थिएँ, उहाँ अहिले गाउँ हुनुहुन्छ, धनगढी नभएर धनगढीभन्दा पनि अगाडि भरतपुरको बेलडाँडी।
हजुर हजुर। ठिकै छ। आमाले फोन नउठाए पनि क्यामेरा हेरेर आमालाई एकचोटि माया गर्छु भन्नुहोस्।
एकदमै I love you mummy, सधैँ तपाईँको आशीर्वादले, तपाईँको मायाले, हजुरको भनौँ न प्रेरणा, सबै कुरा हजुरको नै हो। हामी जहाँ छु अहिले जे गर्दैछु आमाको नै आशीर्वाद, आमाको नै साथ सहयोग, सबै कुराले बाँचिरहेको छु। सधैँभरि कसैको पनि आमाले चाहिँ छोराको लागि कुभलो सोच्नुहुन्न,
अनि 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 अनि
छोराले जे सोचे नि आमा सधैँ माया नै गर्नुहुन्छ। म पनि आमालाई धेरै माया गर्छु, पक्कै पक्कै पनि।
आँखा दसायो त भाइको।
आमाको नाम लिँदै गर्दा त अब
ल ठिकै छ है।
यो लेभलमा पनि जान्छु। हिजो म घर गएको थिएँ, आमा घरमा हुनुहुन्थ्यो, आउँदै गर्दा 2-3 हजार रुपियाँ यसो सट्ट तान्नुभयो, बाबु अलिकति भयो नि तिम्रो बिहा तिर्न पुग्ला है।
हजुर हजुर। के छैन रे भन्छ नि त। हजुर है
अनि बाटोमा आएर हामी कुरा गर्दैथ्यौँ, बिचरा हेर्नु
है हजुर है।
उहाँको माया
छोराछोरी हामी जति नै उमेर पुगे पनि आमा बाबुले हेर्ने दृष्टि बच्चै देख्नुहुन्छ उहाँहरूले। जहिले पनि मेरो छोराछोरी बिग्रोस् कहिले पनि भन्नुहुन्न उहाँहरूले है। जुन अहिले आज एउटा अब आमालाई त क्यामेरामा भनिहाल्नुभयो, दाजुलाई एउटा प्रत्यक्ष एउटा अभिव्यक्ति गरेर माया गर्छु भन्ने शब्द बोल्नुभयो नि, यो बोल्दै जाँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो?
एकदमै यो एकदमै मनदेखि नै बोलेका शब्द हुन्। मनदेखि नै बोलेका शब्दहरू निकै अर्ग्यानिक हुन्छ। यो शब्दमा चाहिँ एक प्रकारको वेट हुन्छ, निकै ठुलो वेट हुन्छ। यो त्यत्तिकै बोलिनु दाइ।
है है ल ठिक छ। अब कार्यक्रमलाई अन्त पनि गर्दै जाउँ है। अन्तमा गर्दाखेरि चाहिँ अब एउटा सानो उपहारहरू छ है। यो चाहिँ हाम्रो कोरियाबाट फर्केका विनोद कुँवर, विनोद ट्रेड है, विनोद कर्पोरेसनबाट चाहिँ सान सोजु नेपालमै पहिलो एउटा विदेशी मदिरा भनौँ अब होइन, मदिराको उत्पादन नेपालमै गर्नुभएर र उहाँहरूको तर्फबाट चाहिँ सान सोजु कोरियाको एउटा प्रमुख मदिरा भनौँ अब गरिब सानो तल्लो लेभलदेखि लिएर राष्ट्रपतिसम्म खाने एउटा कोरियाको सोजुलाई नेपालमै उत्पादन ल्याउनु भएको छ।
हो,
यो विनोद कुँवर हाम्रो दुर्गा रेस्टुरेन्ट कोरियामा एनआरएनको अध्यक्षज्यू होइन, अझै कोरियाको सफल व्यवसाय पनि भनौँ, उहाँ पनि नेपालमा धेरै अब व्यवसाय गरेर नेपालमा रोजगारको सिर्जना गर्नुपर्छ भनेर नेपालमा पनि धेरै लागि पर्नु भएको छ धेरै है।
एकदम
उहाँहरूको तर्फबाट यो सान सोजु तपाईँलाई टक्राउन चाहे होइन।
एकदम एकदम एकदम। यो यसले गर्दा विनोद दाईलाई धेरै सम्झेँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाईलाई, किनकि दाई एनआरएनको अध्यक्ष हुँदा म कार्य समितिमा थिएँ, एकदमै म प्रिय पात्र हो दाईको।
हजुर हजुर
कोरियाको बसाइमा उहाँसँग मेरो ठुलो धेरै कुरा सहकार्य भयो।
हजुर हजुर
दाईलाई धेरै धेरै धन्यवाद, व्यावसायिक सफलताको शुभकामना। एकदमै यो सुदूरपश्चिममा पनि केही गएको छ, फेरि पनि हामी यो लगेर सुदूरपश्चिममा सबैलाई चखाउनेछौँ।
राखिदिनु पऱ्यो सुदूरपश्चिम त्यहाँ चकार्नु होइन, त्यहाँ लगेर सेलिङ त्यहाँ त्यही सबै मदिरा पसलमा यो लगेर राखिदिनु पऱ्यो।
ओके।
र अर्कै फेरि उहाँकै उत्पादनमा कोरियाको चाउचाउ कति लामेन कति मन पराउनुहुन्छ?
कोरियाको रामेन त एकदमै मनपर्छ दाइ।
ए लामेनलाई फेरि
अहिले पनि म भाटपट्यानी यताउताबाट रामेन ल्याएर खाने गर्छु।
है, लामेन पनि अहिले हाङ्गुक फुलथाक फोकुम लामेन भन्ने उहाँहरूकै उत्पादन हो यो पनि विनोद कर्पोरेसनबाटै होइन, विनोद सरकै, हाम्रो विनोद मेरो साथी हो फेरि होइन, उहाँले नै यो फुलथाक हाङ्गुक फुलथाक फोकुम लामेन भन्ने पनि अहिले नेपालमा प्रशोधन यो यसको चाहिँ निर्माण गरिसक्नु भएको छ, मार्केटमा आइसकेको छ होइन।
ए
त्यो पनि उहाँहरूको तर्फबाट यो लामेन पनि तपाईँलाई टक्राउन चाहन्छु होइन है।
एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दाइलाई पनि धेरै धेरै धन्यवाद। व्यावसायिक सफलताको शुभकामना। एकदमै नेपालमा पनि सबैले रामेन खाइदिनु हुन अनुरोध पनि गऱ्यौँ हामीले होइन। एकदमै यसले पनि एक प्रकारको मार्केट पाओस्।
हजुर हजुर। ल उहाँ चाहिँ हिमालय सान सोजु ट्रेडिङ एउटा भयो होइन, उहाँको चाहिँ अब कुवर ट्रेडिङ प्रणाली भनेर ट्रेडिङ प्रणाली भन्ने एउटा मेन ढिको कम्पनी भयो अथवा विनोद कर्पोरेसन होइन, उहाँको त्यसबाट विभिन्न भागका कम्पनीहरू छ, त्यसमा सान सोजु पनि उत्पादन गर्नुभएको छ, त्यसबाट लामेन पनि भयो। र अब एउटा चाहिँ फ्री कुपन भाउचर, आज तपाईँले धेरै सुदूरपश्चिमबाट आएको, फेरि अब टाढोबाट आउनुभएको छ अलिकता है, त्यसले गर्दा केही कुपनहरू साथीभाइहरूले, हामीले कोरियाबाटै फर्केका सम्पूर्ण साथीभाइहरूले यहाँ मलाई पनि आएको पाहुनालाई यसो दिनुहोस् है भनेर कसैले भाउचर है, कसैले अब यस्तै अब चिजहरू ल्याएर दिनुभएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यस कार्यक्रमबाट।
ए ए ओ
यो चाहिँ हाम्रो कोरियन बिबिक्यू रेस्टुरेन्ट, यो पनि एउटा कोरियाको रिटर्निसले नै म पनि हो, मैले अब मै हो अध्यक्ष नै होइन।
ओके
यो कोरियन बिबिक्यू रेस्टुरेन्ट तर्फबाट पनि तपाईँलाई फ्री फुड भाउचरको यो चाहिँ एकान्त जाउलाखेल एकान्त कुना अल्का टु हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा छ।
ओ
तपाईँको अब उताबाट फ्यामिलीसहित आउनुभएको होला, यसो गएर कोरियन खाना इन्जोय गर्नुहोस् है।
पक्कै
हस् त यो पनि त तपाईँलाई है।
ओके, thank you, thank you. मैले एकदमै यो बिबिक्यू, कोरियन बिबिक्यू हेरेँ, एकदमै त्यहाँको सफा सुग्घर।
हजुर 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 हजुर
अघि म बसेर आएँ योभन्दा अगाडि पनि, ठ्याक्कै पारिपट्टि रहेछ, एकदमै मिठो। अनि त्यहाँको सफा सुग्घर जो छ नि ठ्याक्कै कोरियाको फिल आयो मलाई त्यहाँ बस्दै गर्दा।
हजुर हजुर हजुर
यो कुपनको लागि पनि धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि कोरियन बेबीक्यूमा एकचोटि भ्रमण गरिदिनु होला, एकचोटि त्यहाँको स्वाद लिइदिनु हुन अनुरोध पनि गरेँ मैले यसै मार्फत।
हजुर हजुर हजुर। अनि तपाईँलाई यो चाहिँ तपाईँ आफै प्रत्यक्ष गइदिनु पर्ने हुन्छ है त्यहाँनिर।
हुन्छ, एकदमै
अनि यो अर्को फेरि कोरियाबाटै रिटर्न भएका, कोरियामा रोजगारी गएर आएर फेरि रोजगारीलाई सकाएर नेपालमा आएर चाहिँ योगबाट चाहिँ PhD गर्नुभएको चिन्नु पनि हुन्छ होला, आनन्द गैरे भाइ है।
आनन्द गएर एकदम
आनन्द गैरे भाइको उहाँ चाहिँ एकदमै महान व्यक्ति जस्तो लाग्छ। एउटा पढेर फेरि योगमा PhD गरेर हिमालय योग तथा प्राकृतिक हस्पिटल अहिले मध्य बानेश्वरमा खोल्नुभएको छ।
आनन्द गएर। ए अँ अँ
उहाँको टिममा उहाँ प्रमुख हुनुहुन्छ। अहिले टियुमा पनि अझै योग सम्बन्धी पढाउँदै हुनुहुन्छ किर्तिपुरमा है।
अँ
र उहाँहरूको तर्फबाट पनि एउटा अब सुदूरपश्चिमबाट आउनुभएको छ, जिउहरू दुखाइ भएको होला होइन, त्यहाँ गएर पनि यहाँनिर टिक लगाएर चाहिँ मध्य बानेश्वरमा छ उहाँहरूको हस्पिटल।
मजा।
त्यहाँ गएर एउटा आयुर्वेदिक रूपमा चाहिँ कोरियामा हानिउन भन्छ, सिम लाउने मसाजहरू, अब स्टिम बाथहरू, के के कुराहरू चाहिँ यहाँ दिएको सुविधाहरू त्यो गएर पनि प्रत्यक्ष गएर एकचोटि भिजिट गरिदिनु होला।
यो एकदमै यसको चाहिँ आफै गएर भोलि आनन्द लिने पनि छु।
यो पनि आनन्द गएर भाइको
एकदमै उहाँलाई पनि व्यवसाय सफलताको शुभकामना
है।
यो पनि एकदमै धेरै धेरै धन्यवाद।
हजुर, अब यो अन्त्यमा चाहिँ कोरियन टक सोबाट है, यो कोरियामा यो तेबिल्गी भन्छ मैलो मार्ने होइन, बाथ टावल कतिको मैलो मार्नु यसरी कोरियामा?
ए यो त अनिवार्य हुन्थ्यो कोरियामा चाहिँ।
कोरियाको त एउटा यसको याद कति गर्नुहुन्छ है?
कोरियामा चाहिँ एकदमै अनिवार्य नै हुन्थ्यो। यो एकदम हामी युज गर्थ्यौँ कोरियामा, यो चाहिँ नुहाउँदाखेरि अनिवार्य जस्तो नै थियो
है। यो बाथ टावल चाहिँ तपाईँको अब सबै दुःख सुख, तपाईँको जिउमा भएको रोगभेदहरू, मैलोहरू सबै मार्नुहोस् भनेर सावर टावल है, यो पनि कोरियन टक सोको तर्फबाट तपाईँलाई टक्राउन चाहे है।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दाइले।
ल, अनि अब अन्त्यमा है, जाँदा जाँदै सम्पूर्ण देश विदेशमा रहनुभएको, कोरियामा रहनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो खालको सन्देश छोडेर जानुहुन्छ त? एकचोटि क्यामेरा हेर्दा।
पक्कै पनि स्वदेश विदेश जहाँ भए नि म सम्पूर्णलाई के भन्न चाहन्छु भने जीवन लामो छ, जिउन जान्यो भने जीवन त्यति लामो पनि छैन, एकदमै छोटो जस्तो लाग्छ। एक प्रकारको दीर्घकालीन सोच, प्रष्ट भिजन बनाएर अगाडि जाने हो भने जीवनमा धेरै कुरा सहजता हुन्छ। स्वदेशमा भएकाहरूले त स्वदेशमा गरि नै राख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ। विदेशमा भएकाहरूको पनि धेरै ठुलो जिम्मेवारी छ। जसो विदेशबाट सीमित समय विदेशमा बसेर नेपाल फर्केर नेपाललाई केही गर्नुपर्ने जिम्मेवारी भएको हुनाले सम्पूर्ण साथीहरूलाई नेपालमा पनि धेरै काम गर्न सकिन्छ। नेपालमा गर्न सकिन्न भन्ने केही पनि होइन। नेपालमा जतिको अवसर काहीँ पनि छैन। यति हो कि अवसरको सदुपयोग गर्न अलिकति हामी हिचकिचाएका हौँ कि, अर्थात् अवसरको सदुपयोग गर्न नलागेका हौँ कि, अर्थात् अवसरको सदुपयोग गर्न सकिन्छ भन्ने कुरा नबुझेका हौँ। यसले चाहिँ कतै न कतै कन्फ्लिक्ट सिर्जना गरेको छ। यद्यपि जसो हजुरहरूले फर्केर हेर्नु न, मैले अघिदेखि हेरेँ कति राम्रो कार्यक्रमदेखि लिएर व्यवसाय सबै कुरामा अब्बल हुनुभएको छ। योभन्दा राम्रो लाइफ त पक्कै पनि विदेशमा छैन होला नि दाइ। म आफ्नो पनि हेर्छु, विदेशमा यति राम्रो लाइफ छैन।
हजुर हजुर।
तपाईँहरू पनि भोलि नेपाल आएर धेरै कुरा गर्न सक्नुहुन्छ। त्यसैले एकदम निर्धक्कसँग नेपाल आउनुहोस्, आफ्नो सिक्ने कुरा सिक्नुहोस्। कति समय बस्न चाहनुहुन्छ बस्नुहोस्, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, तर फर्केर नेपाल आउने योजनालाई चाहिँ कहिले पनि नतुल्याउनुहोस्, कहिले पनि सिकेर आउनुहोस्, केही न केही लिएर आउनुहोस्, यता आएर सदुपयोग गर्नुहोस्, आफू पनि सदुपयोग गर्नु, अरूलाई पनि सिकाउनुहोस्।
केही न केही सिकेर आउनुहोस्, आयस लिएर आउनुहोस् है।
तपाईँ एक महान सपुत हो नेपालको। एक दिन नेपाल आएर नेपाललाई पनि बनाउने जिम्मा तपाईँलाई पर्खेर बसेको छ नेपालले, नेपाल आमाले कुरेर बसेकी छन्।
तपाईँ हामी सबै हो नि हजुर
आउनुहोस्, नेपाल बनाउनुहोस् भन्न चाहन्छु।
है। ल, अनि हामीले जुन अब कार्यक्रमको बिचबिचमा पानी खाँदै गफ गऱ्यौँ, यो पनि हाम्रो कोरियाकै रिटर्निस भाइ, हाम्रो मिलन श्रेष्ठ भाइ, उहाँको टिमले आफ्नै देशको पानीलाई विश्वमा चिनाउनुपर्छ भनेर अहिले विभिन्न मार्टहरूमा पनि, हाम्रो विभिन्न कोरियन रेस्टुरेन्टमा पनि हामीले यही राखेका छौँ होइन।
ए
यो नेपालकै पानीलाई प्रशोधन गरेर बनाएर चाहिँ म पानी भन्ने आफ्नै देशको नाममा उहाँले राख्नुभएको छ। यो चाहिँ हामीले कोरियन टक सोमा पानी खानुलाई एउटा स्पोन्सर गर्नुभएको छ। हाम्रो म पानी सम्पूर्ण टिमलाई पनि, मिलन श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद।
म पानी एकदम एकदम उहाँलाई पनि सफलताको शुभकामना।
पानी कस्तो लाग्यो तपाईँलाई
होइन, एकदमै राम्रो छ दाइ, एकदमै पानी म कहिलेकाहीँ पाहाडतिर गइरहेको छु, म सुदूरपश्चिमको पाहाडतिर, त्यहाँको पानी खानाको अनुभूति हुन्थ्यो, ठ्याक्कै त्यही प्रकारको स्वाद यसमा मैले भेटाएँ।
है? एकदमै है, ल त्यही छ है। ल हजुर, ल ल तपाईँलाई पनि यो टाढाबाट है, सुदूरपश्चिम धनगढीबाट आज आएको क्रममा तपाईँलाई मौका छोपेर जुन मैले तपाईँलाई रिक्वेस्ट गर्दा आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
एकदमै स्वादिलो पानी छ
र तपाईँको आउने दिनको सम्पूर्ण जुन गर्नुको व्यवसायहरू उच्च स्तरमा पुगोस् भन्ने पनि कामना गर्दै आजको प्रोग्रामलाई बिट मार्न चाहन्छु होइन है।
पक्कै पनि। धेरै धेरै धन्यवाद दिन चाहे।
हजुर।
जुन प्रकारले एउटा हामी काम त गरिरहेको थियौँ तर लुकेर रहेका थियौँ, हजुरले एउटा उजागर गरिदिनु भयो, सबैमा के अरे पुर्याइदिनु भयो। धेरै साथीहरूलाई हाम्रो यो टक सोले केही काम गर्ने प्रेरणा मिल्नेछ, कन्फिडेन्ट बढ्नेछ भन्ने आशा पनि लिएको छु। यसको सेयर चाहिँ सम्पूर्ण हजुर लगायत हजुरको टिमलाई जान्छ। हजुरको टिम लगायत हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है। र हाम्रो आजको सम्पूर्ण कार्यक्रमलाई अब समाप्त गर्न चाहन्छु। हाम्रो भर्साइट प्रोडक्सन हाउसद्वारा चाहिँ यसको सम्पूर्ण प्रसारण गरिन्छ। भर्साइट प्रोडक्सन हाउसबाट सम्पूर्ण भिडियोलाइज, विवाह बर्तन, त्यहाँबाट तपाईँको म्युजिक भिडियो लगायत सम्पूर्ण कुराहरूको चाहिँ यहाँबाट प्रोडक्सनहरू गरिन्छ र तपाईँहरूलाई आवश्यकता परेमा भर्साइट प्रोडक्सन हाउसलाई पनि सम्झिनु होला भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई बिट गर्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला, सधैँ सधैँ आफूलाई खुसी राख्नुहोला। जे पनि काम गर्दाखेरि जहिले पनि दिनचर्याहरू खुसी गरेर बिताउनु होला भन्दै र सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्णलाई नेपालमा पनि अब केही गर्नुपर्छ भन्ने एउटा मनसाय बोकेर केही न केही सिप स्किलहरू लिएर चाहिँ नेपाल छिरेर अब हामीबाट नै रोजगार, नेपालको विकास, नेपालमा रोजगारी, नेपाल परिवर्तन गर्नुपर्छ भनेर सोचाइ राखेर फर्किनु भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ भन्दै सधैँ सुस्वास्थ्य रहनुहोला। हवस् त, धन्यवाद। 감사합니다। हस्, धन्यवाद, धन्यवाद।